So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 22 हैन। तर रियाक्ट गर्नुभन्दा अगाडि अब तपाईहरुले सोध्नुहुन्छ होला किन ढिलो भयो भनेर। अब आज तिहार हो, अब टिका सिका लगाइयो हैन, बहिनी अब बहिनीको आफ्नै बहिनीको हातको, अब अरू दिदीहरूको त लगाइराखेको हो, तर आफ्नै बहिनीको लगाएको चाहिँ तपाईँको 7 वर्षपछि हो। त्यही भएर अब फ्यामिली टाइम दिइरहेको थिएँ, त्यही भएर भिडियो ढिलो भयो। चाडबाडको बेलामा कहिलेकाहीँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ भागसाग खाएर अलिअलि बाँकी रहेको यतैतिर छ, यी लाइट साइट बालेर बसेको छु। यहाँ पनि छ, यी यहाँ के के छ, जे जे छ यहीँ छ, फुलसुल माला साला। सो त्यही भएर ढिलो भएको। सो आज चाहिँ अब ढिला नगरिकन हामी हेर्दै हेर्दै बात मारौँ।
सुला भयो दुईजनाको।
त्यही त ब्रेकअप भएको थियो,
सबजना यत्रो बेलासम्म सुतिरहेछ यार।
ब्रेकअप भएर खुट्टामा सुतेको थियो क्या भ्यात्लुङ्गे चाचा बिचरा।
उठ, के सुतिरा, जाऊ मेरो लागि चिया पकाएर लिएर आऊ।
मुस्कानले लगाउँछ त सरिनलाई
पनि गर्छु भने खुट्टा मात्र चाटेर हुन्छ।
त्यही भने चाट्दै थियो हिजो, साँच्चै खुट्टा चाट्दै थियो।
गएर चिया पकाएर ल्याइदिनु पर्दैन।
मरि मरि उठायो झ्याप्लेले बिचरा यार। जसले पनि सुतेको बेला यसलाई चाहिँ उठाएर यहीँ भुइँमा पुऱ्याउँदो रहेछ। हिजो नि सुतिरहेको बेला यो सरिन भ्यात्लुङ्गे चाचाहरू मिलेर भुइँमा सुताइदिरहेको थियो बिचरालाई। टेन्सन दिने यार सबले जोयालाई त।
ठ्याक्कै लाफिङ बुद्ध जस्तै देखिन्छ त उसलाई त। के जोया है ठ्याक्कै यसरी बस्छ त पलेटी कसेर सेम लाफिङ बुद्ध। के म
कति सुतेको भने के
सुत न, मेरो मुटु छिया छिया हुन्छ फेरि। ओए ओए
कसलाई टच गरेको?
कहाँ बेडमा कहाँ तिमी गएको? म त तिमी होला भनेर यार कहाँ बेडमा?
त्यो त जोयालाई च्यापदिएर झन्डै।
केही छैन।
मुस्कान के भने जोयालाई च्यापदिएर झन्डै।
कतिखेर बहिनी हो नि त। तिमी उठ न, चिया पकाउन जाऊ।
पुग्दैन ल त मात्रै लाग्यो।
ओ my God, आजको ताजा खबर, जोया is pregnant.
त्यही त, मेरो बच्चा हो यो।
मेरै बच्चा हो, कन्फ्युज छ बिचरा, यहाँ सुत्या छन् तिनजना। के अटेन्सन हो र? सलिना, सबिना के भन्नु? अस्ट्रेलियाबाट फर्के कि क्या हो?
के भयो फेरि?
Director sir.
सरले आउनु भएको।
सबैलाई गुड मर्निङ। अब मैले खासै यस्तो एनाउन्समेन्ट त गर्नु पर्दैन थियो, तर पनि जे होस् एउटा खुसखबरी सुनाउनलाई मैले आज एनाउन्समेन्ट गर्न जाँदैछु है। अब मेरो कुरा सुनेर कसैलाई आत्महत्या गर्न मन लाग्ला, त्यसो छ भने नगर्नु होला है। मेन कुरा चाहिँ यो मिङ्गल भन्दा पनि सिङ्गललाई खुसीको खबर हो। अहिलेसम्म
नयाँ केटा
मिङ्गल भए हाम्रो दुई तिनजना तिन चारजना केटी बाहेक
नयाँ केटा भनेर मक्क परेकी छ सलिनाले। फेरि डिरेक्टर सरले कुन चाहिँ भैया जस्तो केटा उठाएर ल्याउने हुन् भन्ने डर छ। राम्रो ह्यान्डसम ल्याउनु नि यार।
त्यही भएर भोलि हाम्रो घरमा मिस्टर ब्राउन आउँदै हुनुहुन्छ।
मिस्टर ब्राउन नामै मिस्टर ब्राउन?
मिस्टर ब्राउन आउँदै हुनुहुन्छ। मिल्यो भने कपाल बनाएर आउनुहोस्, बिहे गर्नुहोस्, म बिहे गर्न रेडी छु।
ए, मिस्टर ब्राउन भन्ने केटा आउँदैछ अरे।
म आजको दुई शब्द यही टुङ्ग्याउँछु। Good night. ए सरी, त्यहाँ गुड मर्निङ भइरहेछ, यता।
ल ल ल,
कङ्ग्रेचुलेसन, भोलि नयाँ केटा आउने भयो, सुदर्शन सर जस्तै केटा चाहियो भनेर।
तिमीहरू फेरि आफ्नो आफ्नो अर्को यस्तो फ्लर्टिङ गर्ने होइन, कसैले बुझ्दैन नि। भोलि लागि होला त्यहाँ गेटबाट गेटबाट।
कसलाई भनौँ कङ्ग्रेचुलेसन? तँलाई मन पराउँछ भन्छ।
ए सुनाऊ सुनाऊ गाउँले हो।
सोधेको नि मैले।
कपाल रुमको मिस जोया ले झ्याप्ले भन्ने ओठेको बच्चा पाउन लागिसक्यो, प्रेग्नेन्ट भइसक्यो।
प्रेग्नेन्ट भयो
यसले हाम्रो कहानी सुनाउँछ होइन, भरे आफ्नै हुन्छ हेरे त्यहाँ।
एज
के
चुप।
तेरै हुन्छ।
हुन्न, त्यस्तो कामै गरेको छैन।
अङ्कल हुन्छ, सञ्जित अङ्कल भन्दै आउँछ तेरो बच्चा।
आउँछ नि त। अनि म मेरो बच्चालाई तेरो अगाडि ल्याउँदै ल्याउँदिनँ, तेरो काला साया लाग्छ। हो।
Attention attention attention.
मिस्टर ब्राउन आउँदैछ भनेर यहाँ नि
ओ पादुवा म्यान।
सरिन कोमामा छ फेरि।
Hello sir.
मलाई सुनिराख्नु भएको छ नि?
अँ सर।
ल, म सबैलाई एउटा खुसखबरी सुनाउनको लागि मैले बोल्न गइरहेको छु होइन। अब यो कसरी बोलौँ जस्तो भइरहेछ। अब मेरो कुरा सुनेर कसैलाई आत्महत्या गर्न मन लाग्ला, कृपया त्यस्तो नगर्नु होला।
आत्महत्या किन गर्न मन लाग्छ र नयाँ केटा आउँछ भने?
सबै कन्टेस्टेन्ट, प्रायः
सबै कपाल हुन्।
को डिमान्डलाई हेरेर मैले यो निर्णय लिन पुगे हो। अब कुरो के हो भन्दा भोलिदेखि यहाँ
नयाँ कन्टेस्टेन्ट,
तपाईँ मात्रै हुनुहुँदैन,
नयाँ कन्टेस्टेन्ट मिस्टर ब्राउन।
तपाईँहरूसँगै मैले एकजना मान्छे अझै राख्छु। त्यो मान्छे सायद तपाईँले चिन्नुहुन्छ हुँदैन त्यो मलाई थाहा भएन, तर चिन्छु जस्तो पनि गर्थ्यो। त्यही भएर अलिकति संयम हुनुहोला।
कतै दिप्लव त आउनुला होइन नि? दिप्लव
भोलिदेखि हामीसँग
मिस्टर ब्राउन भनेर
मिस्टर ब्राउन तपाईँको घरमा प्रवेश गर्दै हुनुहुन्छ। सो एकदमै संयम भएर अब प्रायः जस्तो यो सिङ्गल्स केटीहरूलाई म भन्न चाहन्छु, अब सिङ्गल हुने दिन गइसक्यो, अब मिङ्गल हुने दिन आइसक्यो। मिस्टर ब्राउन मैले एकदमै खोजेर छानेर बिहे गराउन भनेर ल्याउँदैछु। अब कसलाई मनपर्छ आफै विचार गर्नुहोला। Good night. Sorry, त्यहाँ बिहान होला, गुड मर्निङ।
आफू अस्ट्रेलियामा छु भनेर सुनाउनलाई सरी, त्यहाँ चाहिँ बेलुकालाई गुड मर्निङ यहाँ चाहिँ भनेर ठुला टाइम डिफरेन्स। मजा डिरेक्टर सरलाई मजा।
Brown, welcome. Wow, कस्तो होला मिस्टर ब्राउन। मिस्टर ब्राउन नाम हेर्नु कस्तो
हेर्न अन्त? नयाँ केटा भन्ने बित्तिकै एक्साइटेड भइसक्यो। यस्तो त बुढी पाएको छ सरिनाले, अनि यो जिन्दगीभर खुसी बस्छु म मुस्कानसँग भनेर सोचेर हुन्छ। ताल परे यो एक मिनटमा डिच हानिदिन्छ यो सरिनलाई त मुस्कानले। मक्क भरेर नयाँ केटा।
म नि मिस पिङ्क राखिदिनु। वाह मिस्टर ब्राउन, म नि मिस ब्ल्याक राखिदिनु पर्छ जस्तो छ। कस्तो मेरो नाम?
दामी देख्छ, दामी।
हँ?
मुस्कान चाहिँ किन एक्साइटेड भएको थियो? मिङ्गल मान्छे।
अर्को केटा नयाँ गऱ्यो भने त तिमी र ऊ बन्नु पर्यो नि त जोडी।
बन्दैन, म
बरु बन यार, त्यो मान्छे राम्रो छ यार, जे भन्यो त्यही मान्छ कि। यो बरु एटिट्युड हुने, मैले नि अघि भनेको छु,
मभन्दा धेरै अग्लो छ, भाइब्स नै मिल्दैन।
कस्तो अग्लो पग्लोको कुरा फेरि यसले पनि धेरै
मैले पनि एकचोटि बुझिहेर भनेको छु कि।
म पनि बुझ्ने हो नि।
घमण्डी छ यो भन्दा त
अहिले आएर शिवराज कसलाई मिलाउने भनेर, शिवराज चाहिँ तिमीहरूको खानेकुरा हो, बाँडीचुडी सलिनाले चाहे सलिनाले, सबिनाले चाहे सबिनाले खानालाई। अनि फेरि पहिला त मलाई त अग्लो केटा मनपर्छ, अग्लो हाइट भएपछि पुग्छ गति त नि, अहिले त मेरो भाइब्स मिल्दैन भन्न थालिसक्यो त गाउँलेलाई पनि भाइब्स चाहियो अब। तात्छ मेरो पारो।
केटा चाहिँ सायद योसँग मिलाउनु पर्छ।
के हो भने मैले
जसरी पनि गर, अरू कुरा थाहा छैन।
रियल रूपमा यहाँ सुन न, रियल रूपमा
किनभने अप्सन छैन हेर, नत्र एलिमिनेट हुनुपर्छ।
सुन न, रियल रूपमा लोयल पार्टनर पाएँ भने म अगाडि बढ्छु, नत्र भने म अगाडि बढ्दैन, सिङ्गल नै
मन परेन तिमीलाई? एकचोटि बुझ्न मन लागेको
मलाई भाइब्स आउनु उसँग।
भाइब्स आउँदैन अनि गाउँलेलाई त भाइब्स आउँदो रहेछ शिवराजसँग, अनि अरूलाई त के आउँथ्यो त नि झन्।
ऊ आफ्नो ठाउँमा ठिक छ, सही छ, राम्रो छ।
त्यो त आफ्नो ठाउँमा जो नि ठिक हुन्छ।
मलाई चाहिँ
तर मैले भन्न खोजेको चाहिँ यहाँसम्म आएर
मैले भिनाजु भिनाजु भनेर उसलाई जिस्काइरहेको छु, अनि म नै पछि लाग्यो।
भिनाजु नै भन्न माने छैन त। भिनाजु भन्नुलाई त उसको
नै भएको छैन, तर मैले उसलाई त्यही नजरले हेरिरहेको हुन्छु नि त। अनि त्यही भएर अब मैले त्यसलाई
तिमी एलिमिनेट हुने पार्टनर भएन
भएन भने त जानुपर्छ।
नयाँ केटा आउने रे।
यसले यो उ गर्ने अरे।
हेर सलिना भन्दैछु, त्यहाँ त्यो केटा आयो भने फेरि म
हेर प्लिज अब यो कुरा धेरै नगर, भोलि अब जे हुन्छ भोलि नै हुन्छ। मलाई यो विषयमा धेरै कुरा गर्नु छैन।
म त तिमीलाई त राति दिउँसो बिहान कुरेर बस्ने हो।
जति नै गर, I don't care. मैले भने नि, मैले जति कुरा
म त कुरेर बस्ने हो।
चुज गर्नुपर्छ भोलि।
मलाई मतलब भएन, मैले चुज गरिसक्छु भोलि। भोलि मैले फाइनल्ली
भइसक्यो के चुज यसले ओके
म बिहान दिउँसो बेलुका म
भिनाजु
गरिसक्यो कि
कुरेर बस्ने हो।
तपाईँ डराउन पर्दैन, उसले पनि त चुज गर्न पर्यो नि, किन डराउनुहुन्छ र अहिले?
अघि भनेको।
उसले चुज गर्छ कि गर्दैन के थाहा त नि।
अनि उसले ऊ जाने होइन नि त, अनि जसले चुज गरोस् नगरोस् मलाई मतलब भएन।
होइन, उसले पनि चुज गर्न पर्यो नि त।
तर तिमी चाहिँ भन्दैछु है अहिले नै।
ऊ जान्छु भनेर मात्र हुँदैन कि उसले नि छान्न पर्छ।
त्यही त, त्यो केटाले पनि त मन पराउनु पर्यो नि।
एक कुरो रोटी पाक्दैन नि त।
त्यो मलाई थाहा छैन, त्यसले छानोस् या नछानोस्, त्यसले गरोस् या नगरोस्, तर तिमी भएन।
ओके, ल ल ल ल ल ल ल, तिमी आफ्नो ठाउँमा सही छौ, बसेर ऊ पनि आफ्नो ठाउँमा छ। म जे गर्छु मेरो मनले गर्छु, मेरो
म राति सेक्युरिटी गार्ड जसरी कुरेर बस्छु।
कुरा अगाडि कुरा पछाडि।
नयाँ केटी भनेपछि केटा भनेपछि केटीहरू यति धेरै एक्साइटेड, कहिले आएका हो मेरा सनम? ओ my God, oh my God, हेरौँला तिमीहरूको फुर्ती कस्तो चाहिँ केटा आउँछ।
12 घन्टा ड्युटी, 12 घन्टा काम गर्छु।
24 our गर न,
यस्तो पछि लाग्दाखेरि पनि
त्यही भएर तिमी गर
हरेक कुरामा सबै कुरा हुन पर्यो के। तिमी मेरो लागि तिमी राम्रो मान्छे छौ, 90% राम्रो भए पनि
अरू थाहा छैन,
भएपछि बाँकी हुने तिमी दुईजना हो।
के तिमीले
म सिरियस हुन थालिसकेँ।
केटा हुन्छ हुन्छ द बोसमा होइन, पार्टनर चाहियो। अस्ति कस्तो भएको छ थाहा छ नि, एम पार्टनर नभएर त्यस्तो दिन चाहिँ नआओस्, त्यही भएर अहिले चुज गरिहाल भने हो क्या मैले।
एकछिनको लागि टाइम पासको लागि मैले कसैलाई पनि छान्दिनँ कि
मैले पनि उसलाई टाइम पासको लागि हो र
राम्रो पार्टनर पाएँ भने ठिक छ, राम्रो पार्टनर पाएन भने छोड्छु कि, सो नै छोडिदिन्छु।
ओके।
अनि कस्तो एक्स्ट्रा नाम के कस्तो हुन्छ होला है?
बेस्टको होला कि ऊ त युएस बेस्ड होला नि त। What God knows.
Mister Brown नाममै पुरै ए, बस न तिमी।
मिस्टर ब्राउन भनेर एक्साइटेड यार फेरि यो मुस्कान सिङ्गल केटीहरूभन्दा धेरै एक्साइटेड त यो थियो।
अनि के चम्किएर बसेको छ?
हेर है, होस गरे सरिन, तिमीले चाहिँ अब मलाई अलि बढी केयर गर्न पर्ने हुन्छ फेरि। के थाहा नाम नै खतरा छ मिस्टर ब्राउन, मलाई उडाइदियो भने
मेरो लागि मेरो लागि आउन आँटेको।
ल आएको छैन, आफै उठ्ने कुरा गर्छ ल।
कसै कसैले ब्रेकअप
ए बुढी होइन,
मलाई उडाइदियो, मलाई मिस्टर ब्राउनले उडाइदियो भने। मिस्टर ब्राउन यार, कपाल ब्राउन हालिदिनु पर्छ क्या हो?
ल सिङ्गल केटीलाई यति चिलाएको छैन जति यसलाई छ यार।
कपाल ब्राउन गरिदिनु पर्छ।
मतलब मुटु चिलाएको भनेको है, फेरि जे पायो त्यही
ब्राउन लुगा कहाँ छ मसँग? ब्राउन लुगा छैन मसँग। सरी, मलाई एउटा ब्राउन लुगा मगाइदेऊ न। तिमीले भनेको त
तिमीहरूको पनि म भाग्छु अब।
तिमीले भनेको त
यस्तो केटी टिकेर बस्छ यार। एउटा मिस्टर ब्राउन है एक साइड ल कसम सलिना र सबिना पनि यति एक्साइटेड भएको छैन।
मेरो लागि ब्राउन कलरको कपडा मगाइदेऊ न, brown nail polish, brown nail polish, brown कपडा अनि ब्राउन सबै कुरा ब्राउन मगाइदेऊ न मेरो लागि।
ल ल ल, के तालको केटी रहेछ यार।
Brown panty, brown bra, everything brown.
Sarin कोमामा।
म पनि अब मिस ब्राउन हुन्छु।
मिस ब्राउन भन्नु थालिसक्यो।
त्यसो भन होइन, होइन, तर होस चाहिँ गर हेर।
म पनि अब मिस ब्राउन को मैले मलाई भनेको, मुस्कानले भनेको त चाहिँ किन बोलिरहेको? मेरो लागि आउन आँटेको बा, तैँले ब्रेकअप भन्नस्? सरिनको छेउमा आएर त ऊ त्यहाँनिर गएर ब्रेकअप भनेको होस् कि होइनस् भन् त?
भन्यो।
तैँले मलाई ब्रेकअप दिएपछि त म जोसँग पनि जान सक्छु नि।
हो, दुनियाँलाई ब्रेकअप भयो भन्दै हिँडेको हो भ्यातलुङ्गेले। हो हो।
ए तैँले ब्रेकअप भनेपछि सिङ्गल भएन।
क्यामेरा स्यामेरा सबै फोडिदिन्छ तेरो अनुहार, यसको अनुहार, सबैको अनुहार फोडिदिन्छ, हिँडिदिन्छ नि फेरि म।
हाम्रो चाहिँ किन नि, हाम्रो चाहिँ किन नि, हाम्रो चाहिँ के गर्ने अङ्कल?
लबोले फुच्चे।
मिस्टर ब्राउन चाहिँदैन, मेरो मिस्टर व्हाइट भयो हुन्छ। म जिस्काएको कि तिमीलाई?
तिमीलाई न देखाउनको लागि न भ्याउ गर्नको लागि होइन
होला नि त म जस्तै।
त्यही भएर त
अर्को पागल लिसो फेरि त्यो भोलि जो केटा आयो नि नहेर त्यसलाई म छु भन्दैछ। तपाईँहरू के गर्छ, फिलिङ छैन भने बुझ्दैनस्? दिमाग चाहिँ के रियलमै खुस्केको छ कि क्या हो? मजाक मस्ती आफ्नो ठाउँमा हुन्छ, केटी सिरियसली भनिरहेको छ मन पर्दैन भनेर दिन रात मानसिक तनाव दिएर राखेको छ त्यो बिचरा सलिनाले।
अनि मैले उसलाई उसँग बिहे नगर्ने नाटकको लागि म कसरी अगाडि जाउँ? उसँग मेरो भाइब्स नै मिल्दैन।
नाटकको कुरा गरे होइन, मैले चाहिँ टाइम देऊ, बोल एकचोटि राम्रोसँग कुरा मिल्यो भने चाहिँ।
उसले उसप्रति आएदेखिबाट पछि लागिरहेछ।
भोलि उसले डिसिजन दिन्छु भनेको छ। म नयाँ मान्छे हेर्छु, उसलाई मन पर्यो भने उसँग जान्छु, मन परेन भने तिमीसँग हुन्छु भनिसकेँ।
50% मैले आजै दिइसकेको छु, 50% भोलि नै दिइदिन्छु। ल पुरै।
आज म रातभरि सुत्दिनँ त्यसो भए।
नसुत बरु यही बसेर।
प्रार्थना गर्छु भगवान्सँग, ए भगवान्
त्यो केटाले नहेरोस्।
जस्तो आए पनि योभन्दा त ह्यान्डसम भइहाल्छ अटोमेटिकै। गयो भाइ हातबाट सलिना अब भोलिबाट।
तिमीलाई किन रिस उठ्यो?
म त्यसको जस्तो पछि लाग्छ त्यस्तै पछि
मैले दिदी भिनाजु भन्न पाउँछु
दिदी मलाई तिमी उसलाई दिदी भिनाजु भन्न मिल्दैन, उसलाई भिनाजु भन्न सक्दैन। तिमीलाई किन jealous भइरह?
होइन
यस्तो भएको सबिनालाई के भएको भने अब सलिनालाई यो केटा भिडाइदियो भने नयाँ आएको केटा त सबिनाकै हो, किनकि अब सिङ्गल भनेको यो रुममा जम्मा दुईजना हुन्, सलिना र सबिना। सलिनाको शिवराज्यसँग मिलाइदियो भने नयाँ केटा जस्तो आए पनि सबिनाको हो त्यो केटा। सबिनाले दिमाग लगाउँदैछ के दिमाग आफ्नो लागि, नराम्रो अरूलाई पारेर आफू राम्रो लिउँ भन्ने जसलाई नि हुन्छ नि।
त्यो मान्छे आएको छैन, कस्तो छ थाहा छैन नि त्यसको बारेमा। त्यसको बारेमा थाहा छैन, उसको त थाहा छ नि त।
होस्, मलाई ठिक छ।
त्यही भएर भनेको मैले।
सबिना फेरि जैसा हो लड्का होना चाहिए म एक्सेप्ट गर्छु, तर शिवराज नहीं होना चाहिए भइसक्यो। तिनीहरूले बुझाएन यो कुरा।
छोडिदियो।
कहाँको यस्तो भन्ने मान्छे, यस्तो
हो, त्यही यस्तो पछि लाउने मान्छे छोड्छौ अनि त्यसले तिम्रो पछि लाग्यो।
मलाई कति भन्यो तिमीले बुझ्न टाइम लाग्छ, सेयर गर्नुपर्छ, कति भन्यो तिमीले?
तिमीले उसलाई इग्नोर गरे जस्तै उसले तिमीलाई इग्नोर गर्यो भने
जिन्दगीमा आफूले कि त माया गरेको मान्छेको पछि लाग्नु, आफूले माया गरेको मान्छेको पछि लाग्छ होइन, तर आफूले माया गर्ने मान्छेको पछि लागिँदैन।
सुन, रविनालाई जस्तै हेर्ने बित्तिकै होला नि तिम्रो फेरि। म त्यस्तो हुन चाहन्न।
अहिले यही भइरहेछ।
होइन, नयाँ भेटा चाहिरहेछ है।
मिस्टर ब्राउन होइन कि मिस्टर हेडाक हुनुपर्ने हो। सबको टाउको दुखाइ।
सलिन हेर है, अब तिम्रो भान्डा फुडे अब।
ए मसँग त ब्राउन कलरको ब्याग रहेछ नि त।
त पनि नौटङ्की गर्नु थालिस् नि खुबै।
कहाँ गएको म जिस्का हो के छ्या।
नौटङ्की चाहिँ के गरेँ मैले?
हेलो डाइरेक्टर सर, उही तपाईँको सरिन देवकोटा ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो, बिहे गर्छु भनेर। यो ब्राउन हो कि यो ब्लू ल्याउनु भयो नि त, ब्लू लेभल ल्याएको हो कि ब्राउन लेभल ल्याएको थाहा छैन। अब भोलि त्यो को रहेछ, मेरो मुस्कान यति छटपट छटपट गरिरहेको छ नि, I want to see him.
ए जिस्का हो क्या, तिम्रो रियाक्सन हेर्नलाई हो के बेबी, तिम्रो रियाक्सन हेर्नलाई हो क्या?
यति छटपटाएको छ सर, यदि केही गरी त्यो मभन्दा ह्यान्डसम निस्क्यो भने
तपाईँ सिद्धिनु भयो।
म सर्जरी गर्छु भन न, कालो म सर्जरी गर्छु भन।
त्यही
भने
तर यो ब्राउन भनेको चाहिँ को, यो कस्तो मान्छे यार, के
त सुरुमा भनेको हो के हेर्नुहोस् भन्छ लु यो कुरा चाहिँ
टेन्सन सरिनलाई
यो बर्थडेको अगाडि तैँले के गरेको?
तैँले सुरु गरेको ल, तैँले सुरु गरेको।
मैले यहाँ सिग्नेचर गर, यहाँ त्यो गर, त्यहाँ त्यो गर भनेर तैँले के गरेको?
त्यो त म भन्नु पाउँछु, मेरो अधिकारको कुरा हो।
मैले पनि भन्नु पाउँछु, मैले पनि भन्नु पाउँछु, म पनि भन्नु पाउँछु।
तैँले मलाई थर्काइदिन्छ जतिखेर अँ त्यही भने मिस्टर ब्राउन आउन आँटेको।
ब्रेकअप दिएको हो नि त होइन? त्यही भएर मिस्टर ब्राउन आउन आँटेको। लेक्सी म के भन्छु भने मिस्टर ब्राउन हेर्दै मिस्टर ब्राउन छ,
नाप्ने हो।
ब्राउन कलरको छ,
ब्राउन कलरको छ।
कहिलेदेखि तैँले चाहिँ
जे नै बोल्छ
तेरो बहिनीको भनेको त ब्राउन
बिचरा आजकल किचनमा सुत्छे, के गर्नु?
ठिक छ
गइसक्यो,
कहाँ गइसक्यो? जिस्का हो भने तिमीहरू कस्तो सिरियस भएको यार।
लेक्सी जस्तो नाम मिस्टर ब्राउन छ, ब्राउन भर्सेस लेक्सी सुहाउँछ क्या? मैले सुनेको त्यो पनि डल्ले डल्ले छ अरे, आफू पनि डल्ले डल्ले छ।
जे पाए त्यही फेरि।
कहाँबाट 24 घन्टा
मैले सुनेको हो, सुनेको
भर्खरै थाहा कसरी सुनेको?
गफ दिइहाल्छ क्या, अलिकति गफ चाहिँ दिइहाल्छ।
ल ठिक छ, ल गफ दिए। सरले के भन्नुभएको छ, मिस अलिकति सरको टोनमा पनि
देख्नु सेफ्नु त्यत्तिकै फेरि इमेजिनेसन सुरु भयो।
छु तपाईँहरूसँग माझमा बस्ने मिस्टर ब्राउन भनेर सरले जुन तरिकाले भन्नुभएको छ नि त्यो
यहाँ तँसँग बस्ने कि उता गएर बस्ने?
एक्साइट एकछिन न,
कुरा गर्छ
मसँग बस्ने हो।
सुन, सरले एक्साइटमेन्टले भन्नुभएको छ कि सरले जहिले
तेरो नाकको त्यो तानिदिन्छु, त्यो लबलले त अति हुँदैछ नि माछाले।
उसले माया गरेर आफूले माया गरेको मान्छेको पछि लागिरहेछ। अब उसले आफूले मन पराउने मान्छेको पछि लाग्छ।
तिमीले भन्यो नि मलाई उसको पछि लाग भनेर, बुझ भनेछौ होइन, तर उसले उसलाई माया गर्छ, उसको मनमा उसको लागि माया छ, म उसको पछि
पछि लाग भने होइन कि ऊ अर्कोसँग जान्छ भने त बाँकी तिमीहरू दुईटा भयो नि त।
त्यो त भयो।
अनि जोडी भएन नि त, यहाँ राउन्डबाट त आउट हो।
सबै जोडी भइसक्यो, तिम्रो मेरो जोडी हुन्छ,
एकअर्कालाई बुझेर भयो भने
हुँदैन के, सबै कुरा तिम्रै जिद्दीले हुन्छ भनेको। तिम्रो मेरो तिम्रो मेरो तिम्रो मेरो हरेक कुरामा भन्नु हुँदैन नि, हुँदैन के, हरेक कुरामा मलाई पनि टाइम मलाई मन परेन के तिम्रो कुरा, यो चित्तै बुझेन क्या,
हुँदैन, हुँदैन, हुन्छ
टर्चर दिएर राखेको छ यो शिवराजले फेरि सलिनालाई।
चित्तै बुझेन के, कसम
यस्तो केटा रहेछ यार।
हामीले मात्र के जबरजस्ती
उसलाई मन छैन
छैन भने त बुझ्नु नि यार, प्लिज। उसलाई मैले भनिसकेँ त यार,
हामीले कुरा गरिसक्यौँ,
क्लियरली भनिसकेको छ त मन पर्दैन भनेर।
तिमीलाई भइरहेको छ त्यस्तै मलाई पनि हुन्छ नि त,
बुझेर तिमीलाई केही
तिमीले जुन भन्यौ नि उसलाई
त्यस्तै हो
त्यही भयो, त्यही भएर त मैले बुझेर उसलाई केही भनेन।
बरु म सिङ्गल जान्छु, नाटक गर्दिनँ।
म पनि सिङ्गल जान्छु, नाटक गर्दिनँ।
खेल्न मलाई पनि
म पनि सेम त्यही हो कि
भिडियो बनाउनु मिल्दैन।
होइन के फेरि यो त कस्तो छ भने फिलिङसँग खेलिदिउँ खेलिदिउँ लाग्ने खालको पनि हुनु पऱ्यो नि त। ल फिलिङसँग पनि खेल्न मन लाग्नलाई फिलिङसँग खेल्न मन लाग्ने खालको राम्रो हुनु पऱ्यो नि त नि यार। फिलिङ्स त के यो नाटक गर्दा पनि घिन लाग्ने खालको छ, अनि के गर्नु त नि फेरि। मैले कोही मान्छेलाई राम्रो नराम्रो भन्न खोजेँ होइन, तर यो मान्छेले आफूले आफूलाई मेन्टेन गर्नु पऱ्यो नि त, त्यही अनुसार गर्दैन त उसको गल्ती हो नि।
योसँग कसलाई फिलिङ्स आउँछ यार? आउँदैन लिटरली।
के गर्नु, अगाडि बढ्नु?
दुईटा बनाउन मिल्छ होला नि माया भएपछि।
अब ऊ पनि अन्त जाने रे, ऊ पनि नरोज्ने, तिमी त एक्लै हुन्छौ, तिमी आउट भएको त म हेर्न चाहन्न, बरु एकातिर मन्दिप एकातिर च्यापेर बस्नु। होइन साँच्ची भने यसो बस्नु मिल्दैन। सरलाई भनी हेरौँ न, ऊभन्दा त म धेरै राम्रो छु,
अनि ऊ त धेरै राम्रो छ त।
विचार त ठिकै छ तर सलिना
दुईटा हुन त केटाको दुईटा हुन्छ है रबिना, रबिना केटा दुईटी बिहा गर्छ भने
फ्लर्ट गरेको थियो मलाई।
ऊ आएर ऊ आज नि त बिचमा आएर अनि त्यहाँपछि
असली रूप देखाउँदैछ रबिनाले पनि डक्टरसँग ब्रेकअप भएपछि
उसको मनमा छ,
दुईटा च्याप्ने कुरा गर्दैछ, डक्टरै जस्तो हुन लागिसक्यो।
थाहा छ के थाहा छ, म साइकोलोजी पढेको हो, तिम्रो त
त्यही भएर तिमी साइको जस्तै छौ कुनै बेलामा त मलाई लाग्छ किन।
मेरो
यसले ब्रेकअप भनेको कि मैले भनेको?
ब्रेकअप आफूले भन्यो म्याग्दी।
हो म्याग्दीले उठेर हो।
अब मिस्टर ब्राउन आउँछ, ऊ अब टाका भेट्छ मिस्टर
यसलाई अब मिस्टर ब्ल्याकै आए पनि मलाई के मतलब?
उसको बुढी जान्छ भनेर न लेक्सीतिर
एउटा कुरा लेक्सी, एउटा कुरा याद गरेको छ, सरले जहिले पनि कोही राम्रो केटा आयो भने अलिकति स्लोली एक्साइटमेन्टले भन्नुहुन्छ क्या। यदि नराम्रो केटा आएछ भने भोलि एकजना केटा आउँदैछ, तपाईँहरूले माझमा बस्नै सकियो।
मेरो लागि
सरको त्यो प्याटर्न हो के 3 वर्षदेखि।
मेरो लागि मिस व्हाइट ल्याइदिए भन्दै, मिस व्हाइट चाहियो मलाई पनि।
मिस व्हाइट
तैँले नै छोड्नु खोजेको होस् कि अहिले पनि तँलाई किन चाहियो भनिस्?
हो,
त्यही भनेको मिस्टर ब्राउन।
मलाई चाहियो भने
मलाई
कहाँ चाहियो भने मैले
ब्रेकअप भएको रे फेरि एकअर्कामा झगडा, टेन्सन, प्यानिक अट्याक भइहाल्छ होला सबै।
म्यागी नभने म्याम नाम थाहा छैन अति मेरो तपाईँ
म्यागी। आफू चाहिँ के सोध्नु पर्यो रातभरि सुत्दाखेरि भने त्यो ब्राउन चाहिँ राम्रो ननिस्कोस्,
त्यो ब्ल्याकै निस्के
राम्रो निस्क्यो भने गइस
सरिन जस्तै निस्क्यो।
लेक्सी आफूले चाहिँ त्यो मिस्टर ब्राउन चाहिँ ह्यान्डसम, यदि केही गरी ह्यान्डसम टक्क दारी पालेको स्मार्ट निस्क्यो भने नि लेक्सीले खाइदियो।
अनि तिमीले मलाई साइको गरायो त।
मैले के कुरामा साइको? तिमी आफै साइको भइरहेछ त म के मेरो गल्ती होइन छैन के छैन, तिमी आफै
त्यही त, जादु के छ मलाई लट्ठ तिमी त एउटा नशा भइदियो मेरो लागि।
यिनको आँखा छ नशा
फेक भइरहेछ, फेक भइरहेछ, तिम्रो गफहरू जस्तो भयो।
यहाँ लभ भएन हौ, यो केमिस्ट्री नै मिलेन, उसले उसलाई मन पराउने, उसले
म त अभियसली नि मलाई त भएन।
बोयफ्रेन्ड बनाउन मिल्दैन सर, बिचरा माया लाग्यो यो मान्छेको मलाई यार, सलिना नै हेर्दै
डाक्टर हेर त।
तिमी र मन्दिप सेयर गर्ला किन?
अब एकातिर मन्दिप, एकातिर के अरे शिवराज।
शिवराज।
डाक्टरले जो आएर खुसी च्यापे जस्तै हो क्या।
सरलाई सोध्नु पर्यो यो चाहिँ।
अब सलिनाको लागि त भोलि नयाँ केटी ल्याएर आउँदैछ अरे।
त्यस्तो नभन न।
तिमी नबोल के बिचमा, अति भयो के तिमी धेरै बोल्यौ के। अब छोड न।
तर सलिना त मक्क परिरह
कस्तो डाक्टर भन्नु त आफै भन्नु त, कम्ती अर्को फिलिङ्स त बुझ्नुपर्छ नि यार।
नो भनिरहेछ त यार।
सलिना भोलिको लागि
त्यही ढोकाबाट आउँछ त्यो केटा।
त्यहीबाट होइन, गेटबाट, त्यहीँबाट म च्यापेर ल्याउँछु।
त्यहाँ बसेर चाहिँ के गर्छस् त भाइ? हेरेर बस यार, फिलिङ्स छैन केटीलाई भने बुझ्दैनस् यार। जबरजस्ती त्यो केटीलाई अब नजाने, न उसको गर्लफ्रेन्ड हो न के हो न के हो, त्यसै आएर लिसो जस्तो टाँसिया छ, पछि परेको छ। नयाँ केटालाई नहेर्ने के, कुन हकले नहेर्ने? वाइ
बाहिरबाट आउनु नदेऊ, बाहिरबाट
हेरेर बस, त कुरा काटेर बसिरह, अरूले लभ पर्छ त कुरा काटेर
दुई जिब्रे कुरा नगरौँ न, कुरा काटेको होइन, मैले मुख अगाडि भने जो हो
मैले पनि मुख अगाडि भनिरहेको छु तिमीलाई।
कुराहरू भने जस्तो मलाई थाहा छ।
तिमी जस्ट एज अ फ्रेन्ड, फ्रेन्डमै हो। 50% मैले आज भने 50% भोलि भन्छु तिमीलाई बाँकी कुरा। सिधै नि सिद्धियो नि यो कुरा, धेरै टपिक ठुलो नबनाउ न, टपिक चेन्ज यतिमै सिद्धियो, क्लोज।
अब भोलि मिस्टर ब्राउन आउँदैछ, लेक्सी मिस्टर ब्राउन नै हो सब। अब ओके,
म त ह्यान्डसम रहेछ भने बिहे पो गरिदिन्छु।
एउटी ह्यान्डसम रहेछ भने बिहे गर्छ अरे, अर्कोले मिस्टर व्हाइट चाहियो अरे, उसले व्हाइट चाहियो भन्दा फेरि चिथार्नलाई उठ्छ, मैले कहिले चाहियो भने भन्छ, अनि फेरि ह्यान्डसम रहेछ भने म त बिहे गर्छु भन्दैछ। ए भगवान्, मिस्टर ब्राउन भनेर डिरेक्टर सरले बेकार यिनीहरू सबैको दिमाग खराब गर्दै यार। आउन चाहिँ हेर्नु न, मिस्टर ब्राउन आउँछ कि के आउँछ, कहाँको नमुना आएन भने त के र।
भन्न मिस व्हाइट पनि चाहियो भनेर भन्ने एकचोटि।
तँलाई चाहिँ किन चाहियो मिस व्हाइट?
चाहियो, तँलाई चाहिँ किन मिस्टर ब्राउन चाहियो?
किन चाहियो? तैँले मलाई ब्रेकअप दिएको भनेको होइन?
दिए त के गर्छस् लु? तैँले पनि त्यहाँनिर साइन गराएको होइनस्?
दिए त अरे।
साँच्चीकै सिरियसली सोधेको।
मैले पनि सिरियसली भनेको, तैँले त्यो नाटक गर्नुपर्छ, त्यो दुनियाँको अगाडि यिनीहरूको अगाडि मलाई त्यो ठुलो स्वरले
तैँले चाहिँ आएर गरेको कि मैले गरेको?
तैँले गर्नु मिल्छ त्यसरी?
किन मिल्दैन?
त्यो तैँले मिल्छ भने मैले पनि मिल्छ।
मिल्छ हो।
भडुवा त।
मिस्टर ब्राउन आउँदैछ है भोलि।
मिस वाइट पनि बोला त्यहाँ भन।
वाइट आइ छैन अहिले, मिस्टर ब्राउन आउँदैछ।
त्यहाँ भन्न त मिस वाइट पनि भन भनेर।
तैँले कि मेरो दाइको त्यहाँ भान्डा फोड्नु लाग्छ।
आफै ब्रेकअप भन्छ, आफै उयो गर्छ।
ब्राउन आएपछि जाला त्यो।
सुरुमा त तेरो बुढी आएर हो।
मेरो बुढीले चाहिँ के गर्यो?
यो आयो, इन्ट्री भयो होइन, हामी नर्मली बोलिरहेको
तैँले के गर्यो?
भड्काउने त्यही हो।
आएर अनि त्यहाँदेखि सुरु भएको झगडा यसले लगाइदिएको। तर यसलाई मन पराउँछ जस्तो लाग्दैछ मलाई।
आगो सल्काउने त्यही हो।
त्यही हो, मलाई त्यस्तो लागिरहेको छ।
यो फुरुक्कै भएको, यो फुरुक्कै भएको, यो यहाँ बसेर अहिले यसरी हाँसिरहेकी थिए अनि यो पनि साइड लुक्स दिइरहेको थियो।
हो, मैले देखेको।
हो, मन पराउँछ हो। भ्याप्लुङ्गे चाचा र जोयाको भित्रभित्रै लभ परे।
बट्टै रे, कस्तो राम्री छ भने होइन हिजो?
सरी नरिसाउ।
ओए हिजो कस्तो राम्री छ भनेको होइन?
कतिखेर भन्यो?
ओए कस्तो राम्री छ भनेको, नेल पलिस लगाएको छ अँ।
भन्नु, यसले भन्नु।
नगर तिमी अब रातभरि भगवान्लाई पुज्छु भन्छौ, पुजेर पनि केही पाउँदैन क्या।
त्यही त नि, सलिनालाई मन परेपछि के?
म छु त।
ऊ छ त यार।
कसको लागि? मन्दिरको लागि छ भनेर।
अब एकजना बिचरा मलाई
रबिनाले दुईटा लिन्छु भनेर। दुईटा।
म एकजना बराबर दुईजनाले पनि भर सक्दैन भर्न अझै पनि।
किन नसक्नु?
म एकजनाको भर दुईजनाले पनि सक्दैन फेरि।
दुईटा बनाइदिनु।
सकिहाल्छ, किन नसक्नु होइन?
सक्यो र त माया अझै पनि।
के छ विचार भन?
छैन।
छैन?
माया लाग्छ त के गर्नु?
गोजी छैन।
लाग्छ त, माया लाग्ने मान्छे छु त म, माया लागिहाल्छ नि।
के को गोजी लगाएर गोजी छैन डाक्टर।
तिमीले हो त मलाई
म अड्दिनँ त्यो गोजी।
रोसिकालाई चाहिँ कता आउनुभयो फेरि यता?
सबैलाई हल्का
मेरो त ठिक छ, तपाईँको के छ?
अब नायकलाई मलाई त चान्स छ है फेरि।
रोसिकाको अगाडि मसँग त्यस्तो
सलिनाको चान्स धेरै छ जस्तो लाग्छ मलाई, किन किन मिस्टर ब्राउन र
होइन,
यो मान्छेको कुरामा नआऊ है।
मिसेस व्हाइट।
ल एकचोटि डक्टर हेरौँ त।
He is very good at flirting. केटीलाई मक्ख बनाउँछ।
आफूलाई एकदमै
मक्ख बनाइदिइहाल्छ।
रोसिकालाई कता छोडेर आउनुभयो?
त्यही त, सही क्वेसन गरी रोसिकालाई कता छोडेर आउनुभयो?
के छ?
जसो मैले सपोर्ट गरेर, तर तैँले हिजोको बेहोरा देखेर मलाई मन परेन।
हिजो
ल ल ल ल, सल्लाहले फेरि हातमा किस खाइदिए डक्टरको, शिवराजकै अगाडि हान्दै के भयो? ल यो के हो? यो फेरि के भयो? शिवराज कोमामा आइगयो। ला के भयो? ए म त त्यही त रुमभरि धुवाँ उडिरहेको रहेछ होइन, त्यो दियो सिद्धेछ क्या, अनि त्यसपछि धुवाँ उडिरहेको रहेछ, अनि म त डराइरहेको क्या, आगो लागि भइसक्यो, म यहाँ भिडियो रियाक्ट गरिरहेको छु भनेर। त्यहाँ न दियो नै निभेछ। ल ठिकै छ, क्यान्सल त नगरौँ, हेरौँ यत्तिकै। तर धुवै धुवा हुने भयो नि त रुममा यार, राख्नु न यो रुम धुवै धुवा हुन्छ रुम भने फेरि त म मरिहाल्छु नि फेरि, एक घन्टासम्म भिडियो बनाउँदाखेरि त सास फेर्न गाह्रो भएर चिप्लेला फेरि म। Okay, welcome back after सुसु ब्रेक। ल कन्टिन्यू गरौँ। चस्मा पनि एक्सचेन्ज भएछ, फेरि अर्कैवाला भएछ।
यस्तो हुन्छ, राम्रो मान्छे हुनुपर्छ, माया गर्ने मान्छेहरू आफै आइहाल्छ।
त्यस्तो होइन कि तिमी धेरै ओभर।
ल मेरो पनि हातमा खाऊ।
जबरजस्ती माया गर भन्नुहुन्छ।
ल शिवराजको हातमा पनि फेरि कसले, रबिनाले किस खायो।
मेरो पनि हातमा खाऊ।
जबरजस्ती माया गर भन्नुहुन्छ।
भयो त अब यो फेरि दुनियाँ जो केटा भेट्यो त्यही केटालाई किस खाँदै हिँडेकी छ, डक्टरले त्यही किस खायो भनेर छोडिदिएको। मन्दिपले यो देख्यो भने के होला मन्दिपको मन फेरि? को छिमी यो रबिनाले घरबार आफ्नो मात्रै होइन सबैको तोडेर राख्ने भयो। मन्दिप झन् देख्यो भने के हुन्छ होला? मन्दिप कहाँ गयो?
मेरो हातमा नै खाऊ।
देख्यो
डक्टर प्यारो भयो आज आएर।
जस्तो लाग्यो मलाई।
आज डक्टर इक्वल हो, मेरोमा किन नखाएको त?
सबै इक्वल हो क्या?
बल्ल जेलसी फिल भयो।
इक्वल हुन्छ, अलिकति कम हो त्यो तँलाई किस नगरे।
तिमी ओभर गरेर केही कुरा पनि ओभर, तिमी पनि त्यस्तो हुन्छ
डक्टर, तपाईँ रोसिकासँग
छोडिदेऊ न यार।
रोसिकासँग अहिले कहाँ भयो? म रिलेसनमा भएकै छैन, म रिलेसनसिपमै छैन, म सिङ्गल छु।
यसले भन्छ क्या, यसले भन्छ म पुरा।
राम्री छ रे।
त्यसो त म पनि तँलाई अघि हेर्छ भनिरहेको कि त मसँग रिलेसनमा बस भनेको छु मैले।
यसले एकचोटि एकछिन ओए त यसले ग्रिन कलरको पिङ्क कलरको पलिस लगाएको छ त्यो खुट्टामा, हेर त एकचोटि छ कि छैन।
यो केटीले?
यो नि मन परेन।
छैन।
चस्मा फेरि फेरि लाउँ न, यो चाहिँ सुहाउँछ कि?
कति राम्रो ऊ त्यही गयो, त्यही गयो यो मान्छे। देखि मैले केही भने होइन।
नमिठो पछुताउला है, नमिठो पछुताउला है भनिरहेछु नि।
ब्राउन आउँदैछ।
राति सुत्नु दिएको भरे ब्राउन सुत्ला नि यो खाटमा।
त्यही भनेको हो।
भोलि आउँछ अरे नि त।
ब्राउन त तिमीहरूको माल हो, जो भने त्यहीसँग आएर सुतिहाल्छ नि। तिमीहरूको सामान हो ब्राउन भन्ने त मान्छे नै होइन, जसले भने त्यसले उठाउने, खाटमा ल्याएर सुताउने। स्याबास।
त्यो केटा आउनु पर्यो, उसलाई केटी मन पर्नु पर्यो, कसलाई उसले छान्नु पर्यो। सामान आउनु लागेको हो, तानी तानी यही ओछ्यानमा सुताउँछु भने खाने यार जसले पनि। के हो यार कुरा, पप्पी आउनु लाग्यो र?
सरले बुढा अस्ट्रेलियामा छ, मलाई के भनेको?
कति हामीले नम्बर लिएर बसेको
सरले भोलि आउँछ भनेको छ, के गर्दा?
भोलि आएर नम्बर लिनु त म्याच।
अनि फोन चाहिँ कताबाट गर्नु? लहराबाट के हो त्यो? उयसको लहराबाट फोन गर्नु।
भोलि आउँछ भनेको होइन, उही म्याचले भोलि त्यही भनिरहेको छु त।
त्यही भोलि आउँछ।
आउँछ त नि, आउँछ।
जसरी पनि त्यो ह्यान्डसमै हुन्छ, ह्यान्डसम नभए त्यसलाई पोतो सोतो लाएर पनि ह्यान्डसम बनाउनु।
जसरी पनि ह्यान्डसमै होस्।
ह्यान्डसम बनाउने हो, स्याबास। ह्यान्डसम पोतो लाएर ह्यान्डसम बनाउने कस्तो पोतो?
यो पनि अर्कै मक्ख परेर बसिरहेको
छ। बच्चा जान्छ फेरि।
फिक्स हो यो त।
स्योर हो, 100 हो।
तेरै बुढीलाई भनेको।
त्यो ऊ
मिस्टर ब्राउन the heart के भनेको?
लेक्सी उडाउनु पर्छ है मिस्टर ब्राउन।
ल मलाई यदि कसैले ब्रेकअप दिएको हो भनेदेखि ठिक छ, म सिङ्गल हो भनेदेखि मैले पार्टनर रोज्न पाउनुपर्छ होइन?
अब बाई चान्स म योसँग मिलिहाल्यो भने यसले तेरो बुढीलाई पनि भड्काउँछ यसले। किन
मिलिहाल्यो भने? कस्तो मिलिहाल्यो भने?
बुढीसँग सेक्योरै छैन।
मिलिहाले भने
यसको बुढीसँग सेक्योर नगरे, यसको बुढीसँग सेक्योरै छैन यो।
त मलाई जतिखेर किन थर्काउँछस्? लगाउँछु खुट्टा लगाउनु, खुट्टा लगाउनु, हात नलगाए के तँलाई खुट्टा लगाउनु पर्ने मैले?
ए यिनीहरूको फेरि झगडा कहिले नसकिने भयो यार।
त चाहिँ नबोल।
तेरो लागि यत्रो एफर्ट गरिरहेको छु, लास्टमा गएर चाहिँ सिग्नेचर गरेर तिनीहरूको अगाडि तैँले के गर्नु?
के एफर्ट गरिस्? एफर्ट चाहिँ के गरिस् ल भन मलाई।
ए एफर्ट के गरेँ? मैले के एफर्ट गरेको थिएँ?
यस्तो एफर्ट गरिस्, थर्काइरहेछस् यस्तरी यस्तरी, त्यो एफर्ट हो।
बाध्य तैँले गराएको, मैले गरेको होइन।
यो केटीको
थर्काउने बाध्य तैँले गरेको, मैले गरेको
यो केटीको कुरा सुनेर मसँग बाजिस्, त्यो एफर्ट हो।
यो केटीको कुरा सुनेर तैँले साइन गराइस्, यो केटीको कुरा सुनेर
एफर्ट भनेको फकाउनु हो, फकाउनु हो।
फकाउनु तँलाई आएर त्यत्रो दुनियाँको खुट्टा सुट्टा ढोकेर म आएर फकाएँ त तँलाई।
मलाई दुनियाँको खुट्टा ढोगिराख्नु पर्दैन बुझिस्, मेरो मन मात्रै बुझ्नु पर्यो के।
यस्तो भएको पनि
देखावटी माया र नि रियल मायामा डिफ्रेन्ट हुन्छ क्या नानी, जेसुकै भन्।
कपाल जस्तो कुरा गरिरहेको थियो है।
आइमी भयो कि
उसको अगाडि के भनेको थियो?
ए रिलेसनसिपमा हुनलाई I love you
relationship बस्न लागेको भने होइन, गरेर बस्न
बस्न
अघि भर्खरै
बस्न लागेको र बसिसकेकोमा फरक हुन्छ। बिहे गर्न लागेको र बिहे गरेकोमा फरक
झगडा परेको बेलामा चाहिँ किन त्यस्तो भन्यौ त नि? उसको सपोर्ट
तिमीहरूले रिस उठाउँदाखेरि म हाँस्ने हो क्या? अन्त मलाई रिस उठ्छ, म रिस उठाउँछु।
हाँस्नेको कुरा होइन नि त, उसको अगाडि तिमीले मलाई कसरी वचन लगायो, कसरी पेलेर भन्यौ?
फेरि सिरियसली मेरो सर्ट आउट गर न। तिमीहरू नगर न,
भोलि मिस्टर ब्राउन मै भेटाइदिन्छु, म भेट्ने बित्तिकै फर्स्टमा तिमीलाई ल्याइदिन्छु। मलाई त कुरा उठे पर्खी। अघि यही कुरा सब तेरो कुरा गर्दै
म छुट्टै छोडिदिएको नि।
हेर्नु न, डक्टरलाई चाहिँ छुँदी रहेछ, डक्टरलाई चाहिँ छोइ छोइ बोल्दी रहेछ, टच गरी गरी मजाले हाँसी हाँसी बोल्दी रहेछ। शिवराजलाई त शिवराज नजिक आयो भने पनि गनाएको जस्तो गर्छ, गरेर अनुहार बिगार्छ यो बिचराले। त्यही भएर केटा राम्रो छ भने फ्लर्ट भनिन्छ, केटा राम्रो छैन ह्यान्डसम छैन भने त्यसलाई ह्यारेसमेन्ट भनिन्छ। यति कुरा बुझ्नुहोस् सबैले।
मैले मुख अगाडि बनाएँ
मन पराउँदैन, मन पर्दैन भन्छ।
अब पछि नलाग्दा हुन्छ त।
कस्तो नबुझ्ने खालको केटा रहेछ यार, यत्रो मन पर्दैन भन्दा त बुझ्नुपर्छ नि त नि।
मैले केही भनेन।
छोड्दो कि उसले नहेरेपछि अब पछि नलाग्यो।
मैले त्यही भएर म भन्दिनँ तर फरक
रबिना जन्म साथ छ मेरो, मेरो मुटुमा छ रबिना पनि।
म पनि त छु नि।
हिजोसम्म सलिना थियो, अब रबिना, सलिना, सबिना, रबिना, आम्मा।
म छैन सपोर्ट गर्ने, झन् भिनाजु भिनाजु भनिरह।
भिनाजु नै त हो नि।
अब यो दिदी भनेर भिनाजु
साली आदि घरवाली भन्ने डायलग चाहिँ
साली साली
पानी छम्किने
झन् झन् आफै फसिरहेको।
साली यता हो।
मिसेस वाइट भइसक्यो।
तिमीलाई देखेर झन् इरिटेट हुन थाल्यो क्या मलाई।
अँ भने।
तिम्रो यो कुराले अलिकति दया माया भन्ने ए ल
रेस्पेक्ट राख न
हेर्न रसिका फेरि आएर डक्टरलाई हात देख,
एकदम।
डक्टर यहाँ बसेर सलिनालाई किस खाँदैछ, सबिनालाई फ्लर्ट गर्दैछ, ऊ चाहिँ यहाँ आइसिएन मेरै माल हो जस्तो गरेर लिँदैछ भने त तिम्रै माल हो, तर यो पब्लिक माल पनि हो, सबैको माल हो, अनि त्यसपछि बल्ल तिम्रो माल हो। डक्टरलाई भने है फेरि माल भनेर, किनकि हो नै त्यही। हेर्नु रोसिका आइसिँदै हिँड्न आफ्नै प्रपर्टी जस्तो हिँड्नु न भनेपछि डक्टरले उहाँ दुनियाँले लभै परेको छैन, हाम्रो मेरो कहाँ त्योसँग लभ परेको त भन्दै हिँडिरह, डक्टरलाई मनै परेको छैन राम्रोसँग।
सुत्न बेर भयो होला, जानु जानु। सुत्न बेर भयो होला, जानु जानु।
होइन भनेको तिमीलाई
पऱ्यो भने यिनीहरूलाई चाहिँ भने
चटकै हो कि तिनीहरूकै चटक हो कि अब के गर्नु? यिनीहरूलाई चटक देखाउनु त आएको।
जाने भन्दैछ।
के भन्यो?
मलाई बार बार
हिँड्नु कि हिँड्नु भन्दैछ डाक्टर।
मिस्टर ब्ल्याक
बार बार मलाई औँला ठलाउने काम नगर भन्दैछु नि म म्याग्नी।
तैँले चाहिँ के गरिरहेछस्?
मैले यता ठडाइरहेको छु।
मैले मेरो ठडाएँ।
भरेदेखि यो खाटमा नआइज, ढाड दुखो, तेरो टाउको दुखो, तेरो हड्डी दुखो भन्दै नआइज नि।
जिन्दगी नै दुखी भइहाल्यो भयो होइन?
ल्याङ्सीलाई चाहिँ त्यही रहेछ, रिस उठेपछि खाटमा आउनु नदिने रहेछ। अनि भ्याप्लुङ्गेलाई चाहिँ सबभन्दा प्यारो नै खाट रहेछ। मैले बुझे अनुसार, मैले त्यही बुझेँ।
तेरो र मेरो रिलेसन फिक्स सकाएको तैँले? तँलाई मैले क्वेसन गरेको साँच्चीकै सकाएको रिलेसन म्याग्नी, ए सरिन, यसलाई सोध त साँच्चीकै रिलेसन सकाएको यसले मसँग।
I don't need him यार।
यसकै सकिन आँटिसकेको छ, यसले के गर्छ, के भन्छ?
सरिन फेरि डोरीले बाँध्दैछ।
के ल भने?
जता जता म जान्छु त्यता त्यता जाने।
ए तुना झिकेर बाँधिदियो।
त मैले आफ्नो सिक्योर गरेँ म्याग्दी।
तुना बाँधिदिएर जता जता गयो त्यता त्यता जाने भनेर।
छैन भनेको।
रिलेसनमा बस्छु भन्नुमा फरक पर्छ भन्यो।
चटक हो नि त।
अहिले उसले आएर तानेर लाने गयो।
आइमाईको व्यवहार देखाउने यार।
छोरा मान्छेले बी अ म्यान भने होइन अघि।
कफी बनाउने हो रोसिका?
बनाउने, अब बनाएको त छैन कि बनाउने कि हजुरले बनाउनु न अनि म खान्छु।
मजाले केटीहरूसँग बसेर मोज गर्दै थियो, उठाएर ल्याएर हजुर कफी बनाउनु म खान्छु भन्न थाली।
म त कफी बनाएको छु आउनु न भनेर भनेको त।
बनाउने के?
तर म्याग्नीले मलाई अति नै उयो गर्छ हो क्या।
के गरेँ मैले तँलाई? के गरेँ? गर्नु चाहिँ के गरेँ मैले तँलाई?
अब
म जता जता तिमी त्यता।
जतिखेर थर्काको थर्काइ गर्छस्, जतिखेर थर्काको थर्काइ
जाने कहाँ? किन यो के नाटक हो?
मिस्टर ब्राउन
कुकुरलाई घाँटीमा बाँधेर नि यसरी डोरा जस्तो
उसको फेटिस होला त्यो पनि।
भर्खर पार पार खाने खानाबाट आएको जस्तो लाग्छ।
म्याग्नी तैँले मलाई अति नै हेप्नु थाल्यो क्या, अति नै अति नै। यो त म सहन सक्दिनँ क्या यसरी होइन। अब छोडेको हो भने कि त प्रपरली छोडे भनेर इन्फर्म गरेर अनि जाँदा भयो त।
त्यही त नि यार, छोडे हो कि कन्फ्युज भइसक्यो यहाँ।
जहाँ गए पनि त्यही हो, अब जता जाऊ म त्यतै त्यतै हुन्छु। मिस्टर ब्राउन चाहियो होइन? अब देख्छ मिस्टर ब्राउन।
मिस्टर ब्राउन चाहियो, सबै केटीलाई मिस्टर ब्राउन चाहियो।
अँ, फोहोर भएको।
कस्तो फोहोर के?
ए कहाँबाट यस्तो संस्कारी भयो फेरि? फोहोर त देख्ने हो नकुचो लगाइहाल्छ आजकल।
सफा त गर्नु पर्यो नि होइन?
हो, गर्नु पर्यो।
यति धेरै संस्कार यसलाई कहाँबाट आयो भन्ने कुरा हो। जस्ट
यस्तो फोहोर छ अनि अब यसरी यत्तिकै बसिरह होइन, खुबै रहर लाग्यो होइन। ल ठिक छ। ए यो मेरो स्कार्फ यहाँ कहाँबाट आएछ?
नत्र किन सुत्ने बेलामा चाहिँ मेरो यो दुःख त्यो दुःख भन्दै आउने, अनि त्यहाँदेखि फेरि दिउँसो भयो फेरि ब्रेकअप दिएको भन्ने, स्टाइल पार्ने।
त्यही
तिमी केटीहरूलाई नि हामी केटाहरूले सबै देखाउनु नै पर्छ। तिमीहरूले मन बुझ्न सक्दैनौ हाम्रो। जे पनि हामीले देखाएर नि जताउनु पर्ने, माया हामी त्यो सक्दिनौँ नि त।
केटी मान्छेहरूलाई देखाउनै पर्छ। सक्नु पर्यो,
सक्दिनौँ। तिमीहरूले डाइरेक्ट मुखबाट प्याच प्याच भन्नु त सजिलो छ तिमीहरूलाई, हामीले गर्नु अप्ठ्यारो हुन्छ क्या हामीलाई।
किन अप्ठ्यारो हुन्छ? आफ्नो बुढीलाई अप्ठ्यारो हुन्छ।
सबैको फिलिङ एउटै हुँदैन, सबैको फिलिङ एउटा हुँदैन।
ल त मसँग आएर मलाई कराइरहेछस्, अब के मैले
कराएको छु, तँलाई कराएको छु, कतिखेर कराएँ?
यस्तो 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 गर्छस् जतिखेर पनि अम्ला ठडाएर। अनि के ए ओ my God, म्याग्नीले मलाई कत्रो माया गर भन्नुपर्ने मैले त्यतिखेर।
नभन।
अनि के भन्नु त?
नभन, तैँले पनि जता नि त मलाई, म पनि जताइरहेछु।
के जताउनु तँलाई चाहिँ? त मसँग बाजिरहेछस्, मैले तँलाई जताउनु?
दुनियाँको अगाडि यस्तो भनेछ, दुनियाँको अगाडि बोलेको छ, दुनियाँको अगाडि
मैले के भनेको छुइनँ, तैँले भनिरहेको थिएस्।
मैले के चाहिँ भने? लु भन्न, लु मलाई
मलाई के अरे उयो गर, रेस्पेक्ट गरिनस् रे, त भनिस् रे, यस्तो गरिस् रे, उस्तो गरिस् रे भन्छु त, त भन्छु। मेरो मान्छे हो, मेरो अधिकार हो। मैले के अर्कोलाई गरेर त भनेको छु?
म पनि ठडाउँछु अम्ली, मेरो पनि अधिकार हो।
जा
तैँले तेरै मात्रै राइट, तेरै मात्रै सबै कुरा
अम्ला नठडा नि त, मलाई मन पर्दैन भन्दैछु त।
तँ सो नठडा नि त, मलाई पनि मन पर्दैन। बिस्तारै बोल, म पनि बिस्तारै बोल्छु।
तपाईँ बिस्तारै बोल्छस् त? ल म तँलाई सोध्छु।
प्याचअप होला जस्तो छ। प्याचअप त स्योरै हुन्छ यिनीहरूको, मैले भन्दैछु त।
मसँग त एउटा नेचुरल एटिट्युड हो, यो त चेन्ज हुँदैन।
जबरजस्ती हुनु खोजेको
किन हिजो चिनेको तैँले मलाई? हिजो चिनेको?
तर ऊ चाहिँ छैन
है, यो बिचरा जान्दै जान्दैन त्यस्तो लपन
छैन बिचरा, यस्तो राम्रो मान्छे पाउँदैन, हेर्दैन अनि।
अब यस्तो राम्रो
मेरो अगाडि चाहिँ किन देखाउनु पर्यो कि रोसिका के भइरहेको? यसले नि खोजिरह हो।
I don't know.
ल ल मेरो अगाडि देखाउनु पर्यो।
गर्नुपर्छ।
कहाँ तेरो अगाडि गरेको त? अरू पनि केटी छ त यहाँ, जतिखेर पनि खोजेर खोजेर हुन्छ, हान्न सक्छु भन्दैमा दुनियाँलाई हान्छु भन्दै हिँडेर हुन्छ। अनि एक त मन्दिपको भइसक्यो होइन, मन्दिपसँग ल्याम्की ल्याम्किस खाएको होइन किचनमा। अब डक्टरले जोसुकैलाई तानोस् के मतलब? कहाँबाट सेतो आइरहेको यो के सेतो लागेको छ? ए के फुल पो रहेछ, यो फुल रहेछ। अँ मन्दिरसँग ल्याम ल्याम्किस खाएपछि रोसिकाले जोसुकैलाई तानोस्, टेन्सनको कुरै होइन नि। रोसिकाको बेहोरा छैन मलाई थाहा छ, सबै केटी भुतालेर राखेको छ मलाई थाहा छ। सिङ्गल छ बिचरा, उसलाई पनि त डक्टर फसाउनु छ नि, डक्टर फसाएन भने ऊ पनि त आउट हुनुपर्छ नि। डक्टरले खासै मन पराइसकेको चाहिँ रहेन छ, डक्टर जोसँग पनि त्यस्तै हो, फ्लट हानिदिइरहन्छ नि त।
तिमीलाई जलाउनु
जे भए पनि मेरै अगाडि गर्नुपर्छ त, त्यसलाई पनि गइहाल्नुपर्छ त।
होइन, भोलि म कसरी
डक्टर रोसिकासँग जाँदा यो किन जेलस भइरहेछ यार? मन्दिपको गर्लफ्रेन्ड होइन यो, अब के हो?
फ्रस्ट्रेसन चाहिँ पोखेरै छोड्छु के।
सिधै रोसिकालाई कुट्नु छ भने सिधै गएर आने भइगयो त।
म पहिला उता जान्छु अनि
धेरै मान्छेले पनि खान सक्छ फेरि।
मेरो मान्छेलाई छुन मात्र होइन।
ल ल
मलाई भन्नु दिएन त, किन धम्किरहेको छस् यार मसँग?
ओइ, नलड है।
ल ल ल ल ल अहिले।
जो मान्छे आएको छैन त्यसको लागि मेरो मान्छेले छुइस् भने
यहाँ नजिक भएको
मेरो मान्छे फ्लर्टिङ गर्दैन नि त त्यस्तो अरूसँग।
अनि के भन्न खोज्या? कस्तो मेरो मान्छे फ्लर्ट गर्दैन? के तेरो बोयफ्रेन्डले चाहिँ फ्लर्ट गर्छ भन्नु खोज्या?
मेरो बोयफ्रेन्डले पागल रहेछ नि।
के भने त तैँले?
दुनियाँलाई फ्लर्टिङ गर्दै जाँदैन
गर्दैन अरे।
यहाँ नजिककोलाई हेर न।
पापी।
डाइलग नहाने मलाई ट्रिगर हान्नु।
तिमी पापी।
बनाऊँ न।
बनाम न बनाम, कफी र मुड एकैचोटि बनाम न, हे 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 गर्दै।
म त वाह ए भनेपछि त्यही जेलस भयो तान्न चाहिँ आएको।
होइन,
त्यही हो, जेलस भएरै तान्न आएको।
भन्नु त के गर्नु भएको थियो त्यहाँ?
कफीको बहाना बनाएर
भन्नु न के गरिरहनु भएको थियो?
के होइन, त्यहाँ यत्तिकै छिरेको थिएँ म, खास रविनासँग कुरा गरौँ अनि then त्यो क्लियर भन्दा नि यस्तो हो कि हिजो त्यो अलिकति त्यो नराम्रो खालको झगडा भयो, त्यस्तो टर्ममा एन्ड गर्न मन छैन एट the same time.
यति मात्र भयो?
त्यो पनि भएन कुरा।
बानी हाल्न पर्ने हो।
यस। यस्तो नगरिकन हुँदैन।
मुस्कानलाई त अब भन्दैछु त नि, मुस्कानलाई त छोड्दैन शरीरले।
थाहा छ? म चुप लाग। म यहाँ
चुप लाग भने मलाई? मलाई चुप लाग भने? त भने मलाई?
नकर है यहाँ।
त भने मलाई?
त भन्दैन त।
किन भने?
तिमी तिमी भन्थ्यो तरे अचानक आज त। अब जा मिस्टर ब्राउनसँग।
मिस्टर ब्राउन, मिस्टर ब्राउनमा होइन।
जा अब मिस्टर ब्राउनसँग जा, कसरी जान्छस् हेरौँ।
चुप लाग। के? भोलि मिस्टर ब्राउन आओस् न, आउने बित्तिकै झम्टिहाल्ने, ब्राउन माथि झम्टिहाल्ने।
बाघ हो र आफू झम्टिन?
अँ हो, अनि देखाउँछु मिस्टर ब्राउन।
फिल्म हो र देखाउन?
देखाउँछु रोमान्स के हो अनि देख्छौ तिमीले मिस्टर ब्राउन र मुस्कानको लभ स्टोरी के हो अनि देख्छौ तिमीले। यसरी बाँधेर आएर यो के होइन, मिस्टर ब्राउनले आएर यो छुटाइदिइहाल्छन्।
त्यो ब्राउनलाई फेरि म
आउने बित्तिकै मिस्टर ब्राउनले मेरो लागि मलाई मन पराएर आउँदैछन्।
ब्ल्याक बनाइ, ब्ल्याक।
मलाई थाहा छ मिस्टर ब्राउन सिजन 3 देखि मेरो फ्यान हो भनेर। मलाई मन पराएर मेरो लागि आउनु लाग्यो मिस्टर ब्राउन। यस्तो अब यस्तो डोरीलाई त मिस्टर ब्राउनले यसरी छुटाइदिन्छ।
गल भएस पानीमा।
पापी हो, सेल्फ रेस्पेक्ट नभएको, मुखमै नो भन्दा भन्दै किन पछि लागिरहेको?
हो त्यही भनेको।
म त मुभ अन भएँ।
सेल्फ रेस्पेक्ट नभएको मात्रै होइन, दिमागै नभएको केटा हो यो। किनकि एउटा दिमाग भएको केटाले हो यत्तिको भनिसकेपछि चाहिँ बुझ्छ है के हो कुरा भनेर। यस्तो रिस उठाइसकेपछि भोलि नयाँ केटा आउँदैछ नि तिमी जाने होइन, म त यहीँ ढोकामा उभिएर बस्छु भन्छ कसैले। ल परेको भए पनि एउटा कुरा त्यो जिस्केर भन्न मिल्थ्यो, रियलमा भनिरहेको क्या यसले।
नि देख्यौ नि, छोरी मान्छे भएर नि त्यति दम छ ममा, तिमी छोरा मान्छे भएर के भएको? यसको पछि लाग्ने।
म सिक्दैछु, म सिक्दैछु, म आफूलाई आफूलाई डर गराउँदैछु।
डर यस्तो डर हुन्छ?
कस्तो डर हो?
सेलिना
कोट फेरि मासाले कहिले नफेर्ने म जिन्दगीमा।
टक्कर दिने हो कि त्योभन्दा आफू बेटर भएर देखाउने हो, केटीको मन जित्ने हो।
उसको अगाडि गएर
बलियो त छ है, तिमी बलियो छौ, मैले थाहा पाइसकेँ। विवेक हुनु पर्यो क्या, बुझ्यौ नि?
छैन होइन,
दिमाग त खुस्केकै छ यसको।
अब यो के हो, लप्पन छप्पन नजानेर होला मैले, तर यो मान्छेले के के भन्थ्यो भन्दाखेरि मलाई सुरुमै आउने बित्तिकै कसरी मनपर्छ हैन, अनि त्यहाँपछि टाइम चाहिन्छ, बुझ्नलाई समय चाहिन्छ भनेर फन्डै फन्डा भनेको मान्छे
भनेर झुल्लाउनु चाहिँ भएन है,
अनि त्यो केटा चाहिँ भोलि अहिलेसम्म नदेखेको केटा कस्तो हुन्छ के हुन्छ।
आश देखाउनु भएन।
अरू केही भएन?
अरू के सलिना कङ्ग्रेचुलेसन भनेको
अरू केही?
अरू केही भए पनि के मतलब, किनकि डक्टरले त त्यो रोसिकासँग मेरो लभै परेको छैन भन्दै हिँडिरहेको छ। यो एक्लै एक म त डक्टरले रोसिका पट्टायो भने त रोसिकाले चाहिँ डक्टर पट्टाकी रहेछ नि, यसो कुरा बुझ्दाखेरि बुझ्नु त।
गर्दै थिएन के चाहिँ भयो भने खै के के नयाँ केटा कुरा ए नयाँ केटा सलिना आउँदैछ त भनेर जिस्काइदिएँ मैले। त्यो लम्बुले हिजो धेरै बोल्यो नि त।
अरू केही भएन?
कस्तो पर्ख न
अरू किस भयो, किस किस। ए यसले थाहा पाइसके जस्तो छ सलिनाले किस गरेको भनेर। अरू केही भएन, अरू केही भएन भनेर सोधेको सोधै सलिनाले हातमा हानेको कुरा थाहा पाइसकी निकाल्नु छ।
कफी खाने लिएर गयो।
किस भयो हातमा,
के थाहा पायो भने पच्काइदिन्छु नि।
ए हातमा किस भइसक्यो अघि नै।
यो तपाईँ राख्नु है अब हेर्नु, यो
के मार्क गरेको
रबर ब्यान्ड राख्नुपर्छ अरे के केटाले?
त्यो रिलेसनसिपमा भएपछि राख्ने, अहिले राख्दैन। सलिनको विधवाको नाम लगाएर अहिले मलाई चाहिँ यहाँ राख्ने
त्यो खोल्नु भयो
त्यही भने
राख्नुपर्छ के?
राख्दैन। सलिनको नामको के अरे विधवा भनेर मेरो नाममा लास्टमा लाउँदैन म।
त्यही भने
जुन दिन साडी खोल्छु त्यो दिन लाउँछु, जुन दिन साडी खोल्छु त्यही दिन लाउँछु।
खोल्ने भनेको त तपाईँ कमिटेडै हुनुहुन्न, तपाईँ कमिटेडै हुनुहुन्न।
हतार गर्नु हुँदैन क्या?
अँ त त्यही भएर रबिनाले राम्रो वचन दियो, पुग्यो होला।
कति न म तँलाई क्वेसन गर्छु, त साँच्चीकै सिङ्गल भएर निस्किन आँटेको हो?
क्वेसनै मात्रै त गर्छस्।
ब्रेकअप दिएको हो कि होइन भन मलाई।
क्लियर कुरा चाहियो, भ्यातलुङ्गे चाहन्छु।
त्यो सिरियस हो कि होइन त्यो पहिला भन।
त्यो सिरियस हो हेर म्याग्नी।
लु म पनि सिरियसै भन्छु।
के ब्रेकअप?
के ब्रेकअप?
सुनिरहेको छौ नि, सिरियसै भन होइन, सिरियसै भनिस्।
त्यो जब कागजको कुरामा चाहिँ यो किन पागल भएको? त्यो कागजको कुरामा यो भ्यातलुङ्गे किन पागल भएको? यो साइको हो क्या यो पनि? त्यो कागजमा लेखेकोमा साइन हान्दैमा रियलमै सोध्छ कि क्या? यसले रियलमा हुन्छ भन्ने सोध्छ कि क्या? अस्ति कहिले हो त मलाई कानुन पढाउँदै थियो त, आफै कानुन बिर्स्यो कि क्या हो भाइले? भाइ पनि के भन्नु अङ्कललाई, अङ्कलले अङ्कल कानुन बिर्सेको, मलाई त कानुन पढाउँदै हुनुहुन्थ्यो त। ल्याक्सीलाई त इङ्ग्लिस आउँदैन, 3 पेज इङ्ग्लिस लेख्ने तपाईँ नै हो, मलाई थाहा छ। कि कसो हो भ्यातलुङ्गे छ कानुन पढाउनु तपाईँ होइन मलाई? ल्याक्सीलाई त इङ्ग्लिस आउँदैन, 3 पेज इङ्ग्लिस पेज आइरहेको थियो नि त मलाई। यो भ्यातलुङ्गेकै काम हो क्या, मलाई थाहा।
आफ्नो छोरो मान्छेले कसले चाहिँ आफ्नो डोमिनेट भएको सही सही बसेर चाहिँ रिलेसनलाई अगाडि बढाउँछ?
डोमिनेट त्यहाँ के लेखेको छ पढिस्?
हो त्यो डोमिनेटै हो।
मलाई बिहे पछाडि यस्तो यस्तो नगर भने कसरी डोमिनेट भयो?
गर्नुपर्ने, तैँले कट्टु दिइदिनु पर्ने सबै लेखेको छस् नि तैँले त्यहाँ।
म नसक्ने हुँदा, म बिरामी हुँदाखेरि त्यति गर्न सक्दैन।
लेखेको त छैन। बिरामी हुँदाखेरि त मैले पहिलादेखि गरेकै हो, तँलाई नगरेको भन्नु मिल्दैन तैँले।
अनि के चाहिँ बुझिस् त त्यहाँ के लेखेको
त्यहाँ लेखेको छस् त तैँले मैले तँलाई प्याम्पर गरिरहेको भनेर 24 आवर्स मैले
त्यस्तो लेखेको छैन।
त्यो रिसाउनु पर्ने कुरा हो र त्यो जब पेपरमा त्यो मजाक गर्दा
तैँले च्यातेर फ्याँकिस् होला।
यसमा रिसाउनु पर्ने केही रिजनै छैन।
म खोज्छु यो ड्ररमा अब जस्तो लाग्छ।
बरु सिधै मलाई रेस्पेक्ट गरेन भन्नु नि, त्यो कागजको कुरा किन निकालेको यार?
छैन।
प्रेम गरेर राख्ने तै होस् त।
कत्रो बाजे हो।
होइन, छोडेको भन्, छोडेको भन् न त।
होइन, तैँले सिरियस हो भन्न त लु। भन लु।
मैले त साइन गराएकै हो तँलाई। तैँले त्यो बेला गरेको पनि होस्, तर रिसाको कुन कुरामा हो थाहा छ? जब यो जोया भन्ने आइमै छेउमा आई हो, त्यो आइमै आएर चाहिँ त्यो झ्यापले चाहिँ त मलाई इसु गर उसो गर अनि के अरे कोही केटालाई ट्रस्ट नगर भन्दाखेरि मैले अनि ए मसँग त प्रुफै छ भन्दाखेरि अनि त त्यहाँबाट रिसाएको होइन।
सुन सुन, एउटा कुरा सुन, आफ्नो पार्टनरसँग आफू भएको बेला नि जब दुईजना मात्रै हुन्छ नि एट्याच, त्यो इमोसनै अर्कै हुन्छ क्या, चाइल्डिस हुन्छ है, चाइल्डिसमा जे कुरा पनि उयसमा उयो हुन्छ।
के?
अब म इक्जाम्पलमा मलाई बाहिर टफ देखिन्छु होला, म तँसँग हुँदाखेरि त म त उयो नै हो नि त, बच्चा नै जस्तो हुन्छ नि त होइन, म तँसँग मात्रै खुसी छु नि त, हाम्रो कम्फर्ट जोनमा छौँ नि त हामी। अब बाहिरको मान्छे आइसकेर तैँले यसरी गरिस् भने चाहिँ मलाई डर हुन्छ। अब जस्तो तँलाई पिरियड भइरहेछ अरे, अब म दुनियाँलाई सुनाउँदै हिँड्नु, ए यसलाई त पिरियड भएको रहेछ, लेखीलाई त पिरियड भएको रहेछ भन्दै म सुनाउँदै हिँड्नु सबैलाई।
अब जब साइन देखाउँदा चाहिँ कसरी डोमिनेट भयो के?
त्यही भने त्यो मजाक हो नि यार, त्यो त त्यो त यति के हुँदा नि हुँदैन फेरि, त्यो साइन गरेर नि केही हुने होइन, त्यो त्यसले लेखाएर पनि केही हुने होइन।
कुरा चाहिँ यही हो तँलाई त्यस्तो फिल हुन्छ अझै पनि म त मसँग ह्याप्पी छैनस् भने छ त, अझै पनि बाटो छ त। तैँले भन्नु सक्छस् क्या, त्यो जसरी आएको थिइस् त्यसरी नै इन्फर्म गर्नु सक्छस् क्या।
यत्रो कुरालाई यत्रो बनाएर 3 दिन भयो झगडा गरे यार यिनीहरूले, झरै नहुनुपर्ने कुरालाई।
म लेक्सीसँग सक्दिनँ, लेक्सी अति भयो मेरो लागि, लेक्सी मेरो टाइपको केटी होइन भनेर त तेरो टाइपको केटी खोज्नु पनि त सक्छस् नि होइन?
त्यति कुरा चाहिँ याद गर, न त कसैलाई तेरो हुन दिन्छु न कि गर्छु, सबै फुटाएर जान्छु यहाँबाट।
ए बाउको प्रपर्टी हो, फुटाउँदै हिँड्ने भइगयो नि,
त्यस लाग्छ यार त्यहाँ फुटाइ।
लागोस् मलाई बात गर्नु हुँदैन।
अर्काको प्रपर्टी फुटाउँदै हिँड्ने रे।
अब हेर ल, राम्रोसँग रिलेसन पनि राख्दैन होइन, अनि त्यसपछि उयो पनि गर्दैन, हुनु पनि दिन्न अरे। तेरो म के पर्सनल प्रपर्टी हो र अरूलाई पनि दिन्न, मन चलाउँदिनँ भने जस्तो।
अब के पर्सनल प्रपर्टी तँलाई सेयर गर्दै हिँडेको छु दुनियाँसँग?
तेरो प्रपर्टी चाहिँ तैँले सेयर गर्छस्?
हो एक्ज्याक्टली।
त्यही त भनेको त। छेउना टुप्पोको कुरा गर्छ मुला, जाऊ त।
कसले गरेको छ? अब मेरो के अरे पर्सनल प्रपर्टी हो र अरे मैले पनि सेयर गरेको छु र तँलाई? छैन नि होइन, मेरो पर्सनल त होइन छु त पनि।
सेयरको कुरा चाहिँ कहाँबाट
त मेरो पर्सनल हो।
हो पर्सनल प्रपर्टी भनेपछि त म होइन जस्तो मेरो पर्सनल प्रपर्टी थाहा छ मलाई होइन?
आयो फेरि?
हो तँलाई मसँग हुँदाखेरि म तँलाई दुनियाँसित सेयर गर्दै हिँडेको छु त होइन नि, मेरो पर्सनल प्रपर्टी त होइन तँ पनि तेरो लाइफमा तैँले जेसुकै गर्नु पाउँछस्, म पनि पाउँछु।
म सेयर हुन्छु त? अनि
हो एक्ज्याक्टली सिम्पल। मैले के भन्नु खोजेको,
मैले भन्नु खोजेको तैँले बुझिस् कि नाइ? मसँग सक्दैनस् भने तेरो लागि बाटो खुल्ला छ।
के सोच्या?
ब्रेकअप। अर्कोले हेर्न भैँसीलाई दाम्लो बाँधेर राखेको छ,
खायो
मतलब भैँसीलाई दाम्लो बाँधेर जस्तो बाँधेको छ भन्न खोजेको।
खुब बाँध बाँध, जति बाँध्नु छ बाँध, केही फरक पर्दैन।
मुस्कान बेबीलाई भैँसी भने होइन नि फेरि।
भोलि मिस्टर ब्राउन आएपछि त के पनि होइन।
यस्तो जाब तुनै कति छुट्टिन्छ छुट्टिन्छ होइन, चुवाट चुवाट।
अब के
मिस्टर ब्राउनले सबै केटीको चोलीकै तुना चुट्टाउला जस्तो छ, जहाँ अब यो हातको डोरीको तुना त के हो र होइन।
मिस्टर ब्राउन
सब केटी मिस्टर ब्राउन भन्ने बित्तिकै एक्साइटेड भइसक्यो अनि
उता लेक्सी पनि त्यस्तै ब्राउन ब्राउन भनेको छ यो पनि।
एक्स्ट्रा है, नाम एक्स्ट्रा।
ए एउटा ब्राउनले कतिजनालाई खाने?
त्यही भनेको
ब्राउन होइन के ब्राउन।
हुँदैन ब्राउन।
प्रोनाउन्सिएसन पनि अलि कतिलो गर न।
धेरै एक्साइटेड भइरहेछ
त्यही त नि,
He is Mr.
होइन?
Brown.
अब धेरै ठिक छ,
He is not like Sareen.
ठिक छ, धेरै धेरै एक्साइटेड भयो।
कस्तो सरिन सुन्दाखेरि पनि कस्तो बोरिङ, सुन्दाखेरि पनि कस्तो कमन, एकदम कमन, बोरिङ।
ए धेरै धेरै एक्साइटेड पनि हुनु हुँदैन के। एउटा थाहा छ
सरिन, मिस्टर ब्राउन कति एक्स्ट्रा।
रियालिटी भर्सेस फेरि
Wow mister ब्राउन,
ऊ नहोस् नि, फेरि
mister Brown. हेर त यो जे पनि ब्राउन कलर देख्छु म त, सब ब्राउन देखिरहेको छु।
रियालिटीमा अर्कै।
जबदेखि मिस्टर ब्राउन आउनु म सबै कुरा ब्राउन देखिरहेको छु।
थुक्क केटी मान्छेको जात,
केटी मान्छेको जात रे,
मान्छेको जात के म ब्राउन थुक्क भन्छु त म।
केटी मान्छेको जात रे।
कसैलाई पनि बाँधेर राख्न
आम्मामा।
हो मसँग एक्ज्याक्टली मसँग पनि सक्दिनस् भने तेरो लागि पनि बाटो खुल्ला छ, भएन?
सकिँदैन। मैले ब्रेकअप भनेकै छुइनँ, तैँले भनेको ब्रेकअप।
ए हामीले देखिसक्यौँ त यार, भ्यात्लिङ्गे चाचालाई नि ब्रेकअप गर्नु छैन, ल्याक्सी चाचीलाई पनि ब्रेकअप गर्नु छैन।
तैँले
मिले भइगयो त कस्तो बच्चा जस्तो झगडा गरेको र यो बुढेसकालमा यार। 3-4 वर्षमा त वृद्ध भत्ता आउँछ, अब यो झगडा गर्ने उमेर हो।
मलाई
बोलीले, तेरो बोलीले ब्रेकअप भन्दैछ बुझिस्?
तेरिका मुला कस्तो
तेरो बोलीले, तेरो बिहेभियरले ब्रेकअप भन्दैछ।
त्यही त सक्दैनस् भने जा भनेको त के सुनिस् त?
नभुके
ल मुख छाड्तिर ल।
नभुक्ने,
जानु हामी।
ए मलाई थर्काएको थर्कै गर्छौ जा।
नभुक्ने।
त्यो कुरा सल्ट हो, हामी चाहिँ यहाँबाट निस्किने।
तर झगडा गर्नुपर्ने कुरै छैन खासमा भन्ने हो भने चाहिँ।
यो चुडेलले भुटेको अवस्था यही हो क्या सबभन्दा ठुलो।
यति मलाई जुन कुरा मलाई ठिक लागेन भने थर्ड पर्सन पनि त बोल्न पाइन्छ।
चुडेल हो।
नबोल त पनि त्यो इरिटेसन हुन्छ।
तपाईँ एकछिन एकछिन, तिमीहरू दुईजनाको साँच्चैकै माया थियो भने त्यो मान्छे थर्ड पर्सन आओस् कि फोर्थ पर्सन आओस्, त्यो मान्छेले त्यो मान्छेको कुरा कसैले ट्रस्ट गर्दैन कि इफ माया छ भने के।
छोड छोड यिनी। त नेति नभन त, नेति नभन।
त्यही भनेको जोयाले केही नराम्रो भनेकै छैन। यो भ्यात्लुङ्गे चाचा त्यसै तैँले मलाई एग्रिमेन्टमा साइन गराइस् भनेर रिसाइरह। जोयाले त यो केटाहरूको फेक हुन्छ है यताउता भनेर भनिरहेको थिएँ, त्यत्तिकै जिस्काइ त रहेको थिएँ। खासमा झगडै नहुनुपर्ने रिजनमा झगडा भयो, दुईजनै नबुझ्ने नबुझ्ने रहेछन्। अनि नबुझ्ने नबुझ्नेको कम्बो डेन्जरस भयो क्या, लास्टै डेन्जरस भयो। मैले मजाक मस्ती गरेको त बुझेनन्, मैले त्यही भिडियोमै गरेको चिज भनेको त मैले तैँले यस्तो भनिस् भनेर मसँग झगडा गर्न आएँ। यिनीहरू खासै बुझ्ने खालको चाहिँ छैनन् दुइटै, नत्र होइन। आफैले बोलेको कुरा मैले रिपिट गरिदिँदाखेरि मसँग रिसाउने भनेको त कुन ठाउँको बुद्धि हो त नि।
हिजो अस्तिको जुम्री आएर मायाको परिभाषा सिकाउँछ मलाई।
होइन? के थाहा डक्टर जस्तै छोड्दै पो जान्छ कि भोलि
के हो? मलाई किन इसारा देखा?
भन्न खोजेको
छोड्दै जान्छ कि भने के भने?
मलाई तिमीहरू के हो पालै पालो
रविना
मलाई त्योसँग रिलेटेड जोड्ने कसैले काम नगर्ने।
ल ठिकै छ, म जोड्दिनँ।
धेरैलाई छोडेछ नि त।
अनि कस्तो छोडेको भने मलाई देखायो नि त उसले।
हो।
होइन, मैले हात यस्तो यस्तो मेरो फेरि
झगडा नगर।
पागल हो क्या यो, पागल हो।
पोइन्ट आउट गर्यो क्या मलाई।
त्यही भएर मलाई कुनै कुनै फुस्केको तार फुस्केछ जस्तो लाग्छ कुनै बेला।
रविना सुन न, नरिसाउन तिमी, रिसायो भने पटक्क हान्छ कि।
यस्तो दुईतर्फी चाहिँ मलाई नदे हुन्छ।
होइन, मेरो हात चाहिँ बोल्दाखेरि यस्तो यस्तो चल्छ कि, यस्तो यस्तो चल्छ कि हात बोल्दाखेरि हुन्छ नि।
दुईतर्फी भने चाहिँ दिन्छु नि फेरि। कि सलिना कि रविना भन्नु पर्यो।
के भन्छ?
भनेर त रिलेसनमा छैन भन्ने जस्तो र पनि हो, हामी रिलेसनमा छैनौँ।
यसमा छैन छैन त अन्त के भयो त?
अनि त्यो बोल्ने हकै
उस्तो के एउटाबाट निस्क्यो अर्कोमा गइहाल्नु पर्ने छ। ओइ मलाई यो लम्बुले भनेको मन्दिरमा त पुरा किस भयो अरे त्यो भन्दै के अरे मन्दीप र रविना किस लम्बुले सुनायो भन्दै
के कसको?
रविनाको किचनमा ल्याम ल्याम किस
के भयो त तपाईँलाई चाहिँ किन सुनाउँछ
सुनायो भनेको त्यसले जसको त्यसलाई किन भने त्यसले जे कुरा सुनाइरहन्छ।
भयो।
भन् त्यो त्यसको कुरा म विश्वासै गर्दिनँ, किनभने हामी सुत्दाखेरि आवाज आयो अरे। के को आवाज आउनु अचम्म, त्यो आइमै हो क्या त्यो।
त्यसको त्यो सबतिर भड्काउने चाहिँ कामै त्यो
अर्को कुरा नगरौँ भन्नु।
अर्को कुरा गर्ने।
बरु हामी कहिले कपल्स रुममा जाने? यहाँ हेप्यो क्या मलाई सुत्न नि, अनि अब तपाईँसँगै सुत्नु जतिखेर नि, जतिखेर नि तपाईँसँगै सुत्नु यहाँनिर
त्यही त,
कोसँग सुत्छ भनेपछि उता गएर कोसँग सुत्छ?
नाइ, यहाँनिर तपाईँसँग
सरसँग सुत्ने रे अन्त
नाइ, मैले भन्न खोजेको यहाँनिर केटाहरूलाई डिस्टर्ब हो भनेर भने होइन, अनि त्यही भएर
कपाल रुम जाने कि अलिक एकछिन भर्खरै निस्केको अलिकति टाइम लिउँ भने
त्यही त।
त्यो सबैसँग फ्लर्ट गर्न टाइम चाहिएको भन्नु न सिधै।
बुझ्न भन न, बुझ्न बुझ्नै त छैन, म तिमीसँग त छु। न सलिनासँग यसरी गफ हुन्छ न सबिनासँग हुन्छ, तिमीसँग त हो, अरू कोसँग गफ हुन्छ?
सलिनासँग त्यही त गफ हुँदैन, किस चाहिँ हुँदो रहेछ। अघि हामीले पनि देखेको हो, गरेको आफ्नै आँखाले देखेको है।
होइन, तिमीसँगै त भइरहेको हुन्छ धेरै।
नयाँ केटा आउने रे
गफ बाहेक सब हुन्छ कि क्या हो?
भोलि आउँछ अरे हो मिस्टर ब्राउन।
ब्राउन, नामै ब्राउन,
तिम्रो हुनुपर्ने मिसेस ब्राउन, मिस ब्राउन नाम तिम्रो हुनुपर्ने। सरी, मिस ब्ल्याक
रोसिका।
कसले ब्ल्याक प्यान्थर भन्नु?
ए त्यो त उसले के अरे दिप्लव ब्राउन नाइटमा
त्यही दिप्लव आउँछ जस्तो लागिरहेछ ब्राउन भनेर, मिस्टर ब्राउन भनेर।
ब्ल्याक प्यान्थर होइन, मलाई त ड्युरेक्स मनपर्छ। ड्युरेक्स
के हो त्यो?
साथीको नाम हो
हेर्नु त ड्युरेक्स हो नि त, कन्डमको कुरा गर्दैछ यो डक्टरले यार रोसिकालाई।
के हो
त्यसले नबुझे जस्तो गर्दैछ, बुझेर पनि कि बुझिन पनि होला बिचरीले, कसले युज गरे भए पो बुद्धि त खै।
ड्युरेक्स।
ऊ ल्याउनुहोस्
के हो त्यो?
ब्ल्याक प्यान्थर होइन, मलाई त ड्युरेक्स मनपर्छ।
त्यो ब्ल्याक प्यान्थर होइन, मलाई ड्युरेक्स मनपर्छ अरे। ब्ल्याक प्यान्थर भन्ने पनि कन्डमको नाम हो, अनि ड्युरेक्स भन्ने पनि कन्डमको नाम हो के। यो चाहिँ जे भनेर आयो यार बिचरा यो रोसिकालाई। यो फेरि बुझेर नि नबुझे जस्तो गर्दैछ, मस्की मस्की बसेको छ। हेर्नु न यही अनुहार हेर्नु न, यसले नबुझे कि होली। यो मुस्कुराहट हेर्नुहोस्, यो अनुहारको चाल ढाल हेर्नुहोस्, नबुझेर मस्के के होला यो।
ब्राउन नाइटमा
ब्ल्याक प्यान्थर होइन, मलाई त ड्युरेक्स मनपर्छ।
के के हो त्यो?
ड्युरेक्स साथीको नाम हो। तिम्रो निकनेम जस्तो निकनेम हो कि ड्युरेक्स एयर भन्ने आउँछ कि एउटा त्यस्तै।
के हो साँच्चै थाहा ए भन्नु।
साथीको नाम अरे हुन त साथी त
आ मलाई लाज लाग्छ। फेरि को आउँछ
यहाँ सुन्नु।
भन्नु।
के भन्नु अब
आ मलाई लाज
आहा ल हेर्नुहोस् च्याप्पै। I don't let anybody touch my body, यही हो त्यो भनेको बुझ्नुभयो। अनि जब केटाले बडी टच गर्छ तब चाहिँ लाज लाग्यो, लाज लाग्यो, लाज लाग्यो, लाज लाग्यो मलाई। तर केटीहरूको अगाडि मलाई त्यस्तो नसोच, मलाई म जो पाएँ त्यहीलाई, I am not easy, I don't let anybody touch my body. Doctor भन्दै हिँडेको छ रोसिका, मेरो लभ परेको छैन, लभ सब केही पनि होइन, मलाई त्यो मन परेको छैन, म बुझ्दैछु। अनि जो पाए त्यसलाई I don't touch my body, यही हो, यही हो।
लाग्छ, फेरि को आउँछ मलाई थाहा छ।
लाज लाग्यो के नै हुँदैन आयो कि मैले भनिदिइसकेको थिएँ कि कोसँग डराउनु पऱ्यो।
ब्राउन ब्राउन लेक्सी पनि त्यस्तै छ, यो पनि त्यस्तै। ल केटा देख्न पाएको छैन, चुमुक चुमुक चुमुक।
देखेकै छैन, नाम सुन्ने बित्तिकै चुमुक चुमुक के, देखेकै छैन, नाम सुन्ने बित्तिकै चुमुक चुमुक भएन।
अभि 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 अभि
म यता हेर्न। अब मिस्टर फेरि ब्राउन भन्ने, अझ फेरि मिस्टर ब्राउन भन्ने, ल अझ
भन्ने भन्ने
ल ल ल ल ल,
फेरि ब्राउन भन्ने, ल अझ फेरि ब्राउन भन्ने।
भन्ने
अहिले चुम्मा गरेर के हुन्छ?
Brown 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 mister
झन् ब्राउनलाई सम्झी सम्झी सरिनले किस गरेको पनि मलाई ब्राउनले किस गर्यो भन्दै फिल लिइरहेको छ मुस्कानले, बुझे छैन त्यो कुरा यसले।
ब्राउन भन्छु।
ल
दारीले घोच्यो।
घोच्छ त, के के घोच्छ घोच्छ।
गुड, गर्न त के गर्छ गर्छ।
मिस्टर ब्राउनको दाढी राम्रो होला है, हेर्छौँ होला है। कस्तो excited, I am too much excited.
Rabina.
Rabina त मुटुमै छ नि।
सकिहाल्छ, के मेरो पछि लागिरहेको छ, वहीँ गएर बस्नु त, जा जा हो जा जा भनेको, जा भनेको।
यहाँ जा रेस्पेक्ट गर्दैन, आऊ भनिरहेको छु।
केटीहरू मलाई बरु आनन्द सिङ्गल छु होइन, न यता झगडा हुन्छ।
रबिना नजिकको तीर्थ हेला हुन्छ नि, थाहा छ नि।
त्यही भएर उता गएर बस्छ,
तिमीलाई देखेर माया लाग्यो यार।
झगडा गर्नु
दया माया
भएर यार केटीको पछि के गरे
कति झगडा गरेको के
लाग्ने छोरा मान्छेले त केटीको पछि
त्यस्तो पछि लाग्ने होइन नि त। एउटा पटाउने पनि एउटा स्टाइल हुन्छ, एउटा बोली हुन्छ यार। एउटा कुरा भनौँ तिमीलाई, केटी मान्छेको सेक्रेट, केटा मान्छे जति पछि लाग्छ नि केटीको त्यति भाउ खुजुम खुजुम लाग्छ, टाढा टाढा भाग्न मन लाग्छ, झन् टाढा भागिन्छ क्या।
डर्न त पर्दैन होइन, तर हामी छिटोभन्दा छिटो कपल्स रुममा जाऊँ क्या, दुनियाँको भनाइ नखाम। कस्तो भएर मैले मात्र एक करोड भने जस्तो भइरहेछ यहाँ त।
अन्त नि डक्टरलाई मनै परे होइन।
हतार गरे कस्तो भयो थाहा छैन तिमीलाई?
त्यो त थाहा छ।
म हतार नगर्दाखेरि यस्तो कामले टाइम लिएर गर्दाखेरि त्यस्तो हुन्छ।
म अरू केटासँग जाँदिनँ, तपाईँ अरू केटासँग नजानु, सिम्पल। अनि म त्यस्तो मिस्टेक गर्दिनँ, तपाईँ पनि नगर्नु, वर्कआउट। अनि अब उसले अर्को केटालाई किस खाएर जस्तो म त्यस्तो गर्दै गर्दिनँ कहाँ, आफ्नो पार्टनरलाई जेलस पार्छु भन्दैमा दुनियाँलाई किस खानु छ्या छ्या।
त्यही भने छ्या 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 हो, छ्या छ्या हो, तिम्रो रुने दिन नआउन्जेलसम्म छ्या छ्या नै हो।
लाग्छ मलाई।
अरूलाई किस
सरीलाई त मैले किस गर्न दिइनँ, उसले जबरजस्ती गर्थ्यो भने म अरू केटालाई झन् म आफै किस
जबरजस्ती गर्थ्यो। त्यसो मलाई चाहिँ के गर्छ उहाँ, तिमी किसै गर्छ कि के गर्छ?
मलाई लाज लाग्यो। तर थाहा छ के अरे, हामी केटीहरू कस्तो लजाउँछौँ नि आफ्नो मन पराएको मान्छेको अगाडि।
सरिनको अगाडि त कहिले लजाइन त यो।
ब्राउन आउँदैछन्, सफा त गरिराख्नु पर्यो नि यस्तो होइन।
ढोकाबाट छिर्न दिन्न त्यसलाई म।
यी दिन्न मिस्टर ब्राउन ट्याक्क त्यहाँ ढोकाबाट एन्ट्री लिन्छन् होइन, त्यति बेला सफा देखिनु पर्यो। अनि मिस्टर ब्राउनको अगाडि म अनि यस्तो राम्री भएर ब्राउन कलरको कपडा लगाएर उभिन्छु।
म आज राति
ब्राउनलाई पूजा गर्नु पर्यो, आरती उतार्नु पर्यो नि मिस्टर ब्राउन।
के गर्छु मलाई थाहा
सफा सुग्घर गरिराख्नु पर्यो नि।
सरिनको लौडे लग्छ यार।
मिस्टर ब्राउन आउँदैछ यार, चान्चुने हो र, he's Mister Brown.
के गर्दै के गर्नुपर्छ
We should welcome him. होइन, तिमी पनि राम्रोसँग welcome गर्ने मिस्टर ब्राउनलाई।
के गर्नुपर्छ मैले के गर्नुपर्छ मलाई थाहा छ।
तर तिमी भाउ नदेऊ, तिम्रो पछि आउँछ कि। किन यसले मलाई लाइक फोन गरेन, भेट्न आएन, किन मलाई यसले इग्नोर गर्यो, किन मलाई यसले सोधेन?
सलिनालाई कहिले त्यो गिल्टी फिल हुँदैन ल, बाई the way.
होइन,
माया गर्छु भने उसको लागि म ज्यान पनि दिन्छु, मान्छेको लागि त म ज्यान पनि दिन्छु।
तर यो थोपडालाई छोड्दाखेरि रिग्रेट हुँदैन भाइ, प्राउड फिल हुन्छ 3-4 वर्षपछि, अब धन्नै फसेछु भनेर। त्यो थोपडा पनि हुनुपर्छ कि मान्छेले भन्ने हो अन्डर सन्डर केही चाहिँदैन भनेर लास्टमा it all matters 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 matters. अब के गर्ने त यार।
सर्वस्व त्याग दिन्छु, मनमा बसेको छैन भनेपछि अनि म कसरी जानु? के
हिजोको मान्छे मनमा बसिसक्यो भनेपछि बुझ न तिमी, बुझ न।
छैन, उसको पनि पालो आउँदैछ।
रिग्रेट हुन्छ किन थाहा छ? यस्तो गर्छ मैले ठिकै छ, माया गरेको मान्छे हो,
बुझेँ मैले यत्रो दिनसम्म, तर मलाई कुनै पनि कुरा उ लागेन। के गर्ने त?
तिमीलाई त अब लपनसम्म चाहिएको रहेछ, हात समात्ने, अङ्गलो
मलाई त्यस्तो मन पर्दैन, चिपुक्क मलाई टच गरेको पनि मन पर्दैन। बाई the way यो कुरा
उसलाई पनि टच गरेको मन पर्दैन, तर उसले चाहिँ डक्टरको हात टच गरेर त्यो त सबै केटीहरू सोझी भर्जिन मात्रै छन् क्या त बसभरि। एउटी I don't let anybody touch my body भन्छ, च्याप्याक्क पार्दाखेरि गरेर बस्किन्छ। अर्की म त्यस्तो होइन, म कसैलाई छुन दिन्न, म कसैलाई छुदिनँ भन्छ, केटाको हात तान्ने तान्ने होइन। आफूले बोलेको मिनिङहरू यिनीहरूले बुझ्छन् कि बुझ्दैनन्, जान्छन् कि जान्दैनन्। म त यार के भन्नु यार, जिन्दगानीको दर्पण छायामा।
मलाई टच गरेर यस्तो ऐ तिमीहरूको जस्तो नौटङ्की अँगालो हाल्ने
मिस्टर ब्राउनसँग
मलाई मन पर्दैन त्यस्तो, मलाई मन पर्दैन।
डक्टरलाई किस खायो कि होइन?
खा के हो?
डक्टरको साथी हो।
त्यो चाहिँ हो है,
तिमीहरूको जस्तो सबको अगाडि खाएको त्यो कुप्तामा कोचोमा गएर खाएको छ।
तर डक्टरलाई किस चाहिँ किन खाएको?
किस खाएको
त्यही त।
मैले देखेँ मेरो आँखाले, किन खाएको?
ठुलो कुरा के हो? सबैले खाइरहेको छ त उसलाई। साथी ऊ सिङ्गल हो, उसलाई त जे पनि गर्न मिल्छ, ऊ सिङ्गल हो।
सिङ्गल हो पर्यो त। ए सिङ्गल हो त फ्लट हान्छेस्?
सुरुमा भेट्दाखेरि त कस्तो भाइब मिलाएको थियो त्यो the whole thing, त्यो वासरुममा यताउति।
हामी तर हाम्रो बोन्डिङ कस्तो त्यो भयो नि थाहा छ, हामी पहिला फ्रेन्ड्स थियौँ हामी हल्का क्लोज भयो, बेस्ट फ्रेन्ड टाइपको भनौँ न होइन।
ठिकै पसिनाले बाङ्गेछ हौ।
एन्ड then
ए
किन रविनाहरूसँग नि यसरी बोल्नुहुन्थ्यो र?
त्यो भाइबै हुन्छ। किस ब्रो, धेरै बेर भेट भयो।
झ्याप्लेले देख्यो फेरि सिन।
के छ लभ स्टोरी?
सिङ्गल लाइफ त दामी चल्छ।
तर मैले यो चाहिँ सोचेको थिइनँ है रोसिका, तिमी चाँडो मुभ अन हुन्छौ भनेर।
किन चाँडो?
बिचरा वृद्धको कपडा लगाएर बसिरहेको छ, कति दिनसम्म बस्नुहोस्।
म काम छैन अरू मेरो केही पनि, बरु म यत्तिकै बस्छु, म धेरै चटक नदेखा।
विचार गर।
किन अब उसलाई रोसिकालाई त सकिन, मलाई के सक्छ?
जे भए पनि कस्तो रोसिकालाई सकिन,
उसलाई मर्छस् उसलाई।
अनि डक्टरलाई किस खाँदाखेरि मर्छस् मर्छस् भनिरहेको छ यो रबिना। कि साइको हो कि क्या यो केटी? ल्याम ल्याम मन्दीपलाई किस हानिसकेपछि पनि भन्नु डक्टरलाई किस नगर भन्दै हिँडिरहेको छ। यो के हो यार? यो अलिकति के हो? अलिकति हो कि के हो? अस्तिसम्म त मलाई ठिक लाग्थ्यो त, जेन्युन लाग्थ्यो त। यो रबिना त डक्टरले छोडेपछि त साँच्चीकै पागल पागल बेहोरा देखाउँदै हिँड्छ त। मतलब मन्दीपसँग लभ नपरेको भए, किस नभएको भए मैले यो सब भन्दिनँ थिएँ। उसले अझै पनि डक्टरलाई मन पराउँछ भनेर मैले कुरेर बसिगयो होला भन्ने मान्थेँ। मन्दीपसँग ट्रु लभ नपरिकन टङ हाने हो र किचनमा कि के हो कुरा? कि म गलत हो कि के हो? के हो कुरा बुझाइदिनु पर्यो मलाई कमेन्टमा। म आफै कन्फ्युज भइसकेँ यहाँनिर, म गलत हो कि को गलत हो? के हुँदैछ यहाँ?
नानी मुखले बोला छ भने मुखले जवाब दिन्छु, हात हाल्यो भने सक्यो नि। साथी चाहे त्यो दुश्मन होस् या चाहे साथी नै होस्,
लेखाइमा हुन्छ नि किताब, परिपूर्ण किताबहरू लेखाइमा सीमित हुने कुराहरू
I don't like this fucking attitude of her क्या।
त्यही भएर हेर बच्चाहरू छोडिदेऊ, आफ्नो मायामै ठिक छ क्या।
कस्तो टाइपको एटिट्युड देखाउँछ क्या।
हेलो जोया, के छ हालखबर? मैले जोयालाई सोधेको ल, सोधेको छ भन्दै ल भन्न आँटेको थिएँ।
जोया र डक्टर चाहिँ द बसको पब्लिक प्रपर्टी, उनीहरू कसैको पनि होइन, उनीहरू सबैको।
राम्रोसँग थाहा छ नि मलाई जोया।
छोडिदिनु आफ्नो कुरा।
मैले थाहा छ मात्रै भने नि, मन कपाल थिएँ नि त। चिया बनाइदिनु लाग्यो हो?
नयाँ केटा आउने
कोही छैन, मलाई कफी खाने भनेर ल्याएर ल लास्टमा मलाई कफी बनाइदिएको यार।
अर्को केटाहरूसँग मस्केर बस्ने अनि
चुप लागेर हेर नि, मेरो मायामा सुध्रेको चुपचाप आएर
अरू केटीसँग मस्क्यो भने जेलस भएर उठाएर ल्याएको यसले फेरि। यो चाहिँ अरू केटीलाई गर कहाँ नसिकाएर मेरो चलेको छ त, चलेको छैन त्यसको मेरो भन्दै थियो। त्यही पनि होइन, यो रुन्छे रुन्छे, यो पनि रुन्छे, ल परे पनि रुन्छे नपरे पनि रुन्छे, ठिकै छ परेरै रोस्।
बेलुका खाना बनाउँछ, को सुध्रेछ मेरो मायामा? होइन बेबी डाइनोसर।
मसँग हुँदा जोयाले खान्थ्यो मात्रै।
के कुरा गर्दा
खानाहरू त्यस्तै जे पनि होइन, खालि यो कुरा गरेको नि उसले सुध्रियो भने कुरा पनि राम्रो गर्नु भयो नि त।
होइन, के हो तँलाई?
गर्नु भयो घाँटीमा फुकरी आउनुपर्छ,
तर भोक कुन बेला लाग्छ?
गलत लाग्छ।
त्यसो झन् गर्छ।
जुन बेला पनि भोक जुन बेला
यिनीहरू किन डिस्टर्ब गर्न आएको के?
बिचरा काम गर्छ।
काम गर्दै तिम्रो भाँडा खाएको
अहिले गर्थेँ।
ठिक हो ठिक हो जोयाले
तिम्रो सानो दाग लाग्छ भनेर
लागोस्।
यतापट्टि हो दाग
यस्तो राम्रोसँग होइन, डक्टरले बचाएर आयो।
बचा होइन हौ, दाग लाग्छ भने यस्तो राखिदिएको नि त, उसलाई धुन गाह्रो हुन्छ, त्यो धुनेको टाइमबाट हामी बस्छ। तर
कसले हाने यसलाई फेरि यहाँ जोयाले?
लबाइट किन हुन्छ होइन?
लबर सबर के होइन, यो मछली टोकेको मात्रै हो।
जोयाले हो रातभरि ब्ल्याङ्केट ओढेर आफू एकअर्कालाई लभ बाइट हान्दै बस्दा रहेछन्, अनि सरिन र मुस्कानले खाट हल्लायो भन्दै दोष लगाउँछन् बिहान उठेर। खाट आफू हल्लाउने होला क्या, अनि भोलिपल्ट त कसले हल्लाएको कुरा हुन्छ। बिहान उठेर आफैले सरिनले र मुस्कानले हल्लाइदियो भनेपछि उनीहरू सेफ भए। त्यो हो टेक्नोलोजी, निन्जा निन्जा टेक्नोलोजी।
होइन मिडियम मच्छर थियो त्यो। के भयो पातली तँलाई?
के भयो?
के भयो? के भयो? कसरी? कसरी
के चाहिँ काट्यो फेरि?
देखा त, देखा त, केले काट्यो?
खै खै
कहाँ छ त? खोइ देखा त।
चुस्दिनु न।
चुस्दिनु न, चुस्दिनु।
बरु नरुचाए ठिक छ क्या म यति।
मैले अलिकति रिलेसनसिपमा बस्न हतार नगरे भए त्यो नयाँ केटा मैले पठाउँथेँ क्या।
डर लाग्छ क्या यो त मलाई।
फेरि नयाँ केटाको नि लोभ भइसक्यो त्यो रबिनालाई, मन्दीपसँग किस हानेर पुगेन। अनि हतार चाहिँ किन त नि, अनि 2 दिनमै किन लभ गर्नु परेको थियो त नि? कुरेको भए भइहाल्थ्यो, नयाँ केटा आउन्जेलसम्म सिङ्गल बस्नै नहुने 2 दिन पनि। 2 दिनमा मुख जोडिदिने अनि 3 दिनमा डक्टर मेरो हो भन्दै हिँड्ने अझै। त्यही भएर राम्रोसँग मुभ अन भइसकेपछि मात्रै अर्को केटासँग लाग्नुपर्छ। ब्रेकअप भएको 2 दिनमा अर्को केटासँग लाग्यो भने फेरि रिग्रेट हुन्छ क्या नयाँ केटासँग। नयाँ केटालाई पनि रिग्रेट हुन्छ, आफूलाई पनि रिग्रेट हुन्छ।
मेरो मनको व्यथाहरू एकदमै बुझ्छ क्या।
टाइम दिनुपर्छ त्यही भएर आफूले आफैलाई।
चियापत्ती चिया खाने, कफी खाने, ब्ल्याक टी खाने?
कफी खाने।
कफी कहाँ छ? उतापट्टि छ। अहिले पानी ताप्ने कफी हाल्ने। ब्ल्याक टी खाने? चियापत्ती कहाँ छ?
चियापत्ती कहाँ छ?
त्यति होला।
तर डक्टर टिचर पनि हो नि, थाहा छ कि नै?
लेक्चरर हो। टिचर भनेको 9 10 मा पढाउने हो, लेक्चरर भनेको ब्याचलर्समा युनिभर्सिटी लेभलमा पढाउने हो नि त।
अनि मलाई पढाउने चाहिँ के?
लेभलमा फरक पर्छ। 5-6 क्लास पढाउने र ब्याचलर्समा पढाउने फरक हुन्छ नि त।
अनि मलाई पढाउने चाहिँ के?
लेडिजमा त पिएचडी छ नि मेरो, ब्याचलर्सको डक्टरमा त।
ए
खै भेटिन हो?
छैन के छैन।
तात्नुहोस् पहिला पर्ख।
तातो पानी खानु पर्यो।
झ्याप्ले बिजी छ अहिले। के गर्ने थाहा भयो? बिस्तारै हातले खै
भाँडा माझेको त मेरो भोक पनि हरायो।
भात खाँदैन नि होला उसले।
सानो हो त जे जस्तो भए पनि हक गरिदिनुहोस्।
हामी पनि
ए कमसेकम परेको यहाँ
सिङ्गल सिङ्गल भन्नु छैन त। सरले खेलाएर स्विच स्विच खेलौँ न, त्यो डान्स गरेर प्रम नाइट
स्विच फेरि।
ल ल ल,
मिङ्गल रुममा आउँदै गर्नु है।
ल ल
छिटो छिटो।
तर कति केटा पटाउनु मन लागेको भन त, एउटैसँग
तँलाई जेलस बनाउनलाई
अब त्यो हुँदा हुँदै हेर त, अब फेरि ऊ हुँदा हुँदै त्यस्तो कुरा गर्छस् त।
No problem, I will try, I will try.
भन्न मैले त उसलाई डाइरेक्ट उसलाई नाइ भने, मैले उसलाई नाइ भने त मलाई ल नयाँ केटा मैले अँ भने, मैले भने मात्रै छु। अनि ऊ आएपछि पनि मलाई चित्त बुझ्छ कि बुझ्दैन?
उसलाई त नो भनेपछि
अनि अहिलेबाट किन झगडा गरेको त फेरि?
मान्छेलाई नो भनेपछि that's why मैले तँलाई
मलाई कफी खुवाउने भने मलाई के त खानु पर्यो अब?
के खानु हुने? मिल्क पनि छैन।
यता तिमीलाई खाने। मलाई चियाले कफी, तिमी पनि कफी फ्लेभर
अहिले भर्खर रोसिकासँग मेरो लभी परेको छैन, यहाँ आएपछि कि मजाले चमक चमक पटक के भन्छ त्यसलाई, चपक चपक कम्मर समातेको छ त्यो केटीको बिचरा। I don't let anybody touch my body भन्ने केटीको कम्मर बडी बार बार लगातार छोएको छ। म त्योसँग रिलेसनसिपमा छैन भनेको छ। अनि मोज मस्ती सबै गरेका छन्, रातिसँगै नुनु गरेका छन्। गर्न बाँकी केही छैन, तर रिलेसनसिपमा छैनन्। स्याबास, त्यसलाई भनिन्छ फ्रेन्ड्स विथ बेनिफिट।
फ्लेभर। अरू पर्दै पुग्दैन मलाई।
अरूले पुग्दैन, तिमी नै चाहिन्छ, तर तिमीसँग म रिलेसनमा छुइनँ। Congratulation congratulation.
आँखा बन्द होइन, त्यो लिप्समा हेरेको।
मान्छे।
अहिले हामी यस्तो फ्लर्ट गर्दैछौँ यस्तो छ त्यो पनि, but still my lips are so dry.
मसँग लिप गार्ड छ त्यहाँनिर।
के छ अरे?
Lip guard.
Lip guard चाहिँ हुँदैन नि, बरु तिम्रोमा लगाऊ, त्यहाँबाट एकचोटि डाइरेक्ट लगाउनु हुन्छ।
भयो, त्यस्तो हुँदैन। We are not committed, त्यही त हो नि अब तपाईँको नि।
कमिटेड भएर we don't even kiss, kiss पनि हुँदैन हाम्रो।
अँ हुँदैन, कसरी हुन्छ?
बिहेपछि
रिलेसन पछि, रिलेसन हो, कपाल रुममा जानु त।
सेतो साडी खोलिदिइहालौँ, त्यसपछि हातमा ब्यान्ड लगाइदिइहालौँ, स्टार्ट गरिदिइहालौँ।
त्यस्तो हतार?
तिमीलाई हतार गरेको छ नि, मैले तिमीलाई अस्ति रियाक्ट गरेको।
मैले त
किन जान्न हतार भन्ने लाग्छ मलाई?
नाइ, तपाईँ अनि मसँग फुल्ली कमिटेड हुन्छ नि त भनेर हो क्या। यहाँनिर तपाईँ अहिले पनि हेर्नु है, सिङ्गल सिङ्गल भनेर बस्नुहुन्छ, अनि अरू अरूसँग नि फ्लर्ट गर्नुहुन्छ।
अरू कोसँग फ्लर्ट गरेँ मैले खै?
जे अनि बोल्नु त हुन्छ नि त्यस्तै पाराले।
कोही बोल्दैन बोल्नु कोहीसँग। त्यो फ्रेन्डली पाराले बोल्छु, त्यो सबै डिफ्रेन्ट हो नि।
लाइक देखाउन खोजेको यस्तो हुन्छ भनेर।
मलाई प्रपोज गर्यो, अनि मैले उसको दया बुझेर ए अँ है बिचरा भन्ने 4 दिनसम्म ठिक्क बनाएर त्यो होइन नि, मेरो बानी त्यस्तो छैन।
मलाई बिचरा चाहिँ नभन ल। बिचरा होइन।
बिचरै हो तिमी।
मलाई फ्लर्ट गर्न आउँदैन त त्यो मेरो गल्ती होइन नि त।
अनि उसले नाइ भनेपछि
फ्लर्ट गर्ने मान्छे मनपर्छ के, यस्तो पच्दैन।
तिमीहरू जाऊ, तिमी भगवान्लाई पुज्नु हो कि पूजा, तिमी सुत्ने भए सुत, तिमी भगवान्लाई पूजा जाऊ।
ओए
हेलो, खै मेरो यस्तो भविष्य हेरिदिनु पर्यो यहाँ। मेरो बिहा कहिले हुन्छ?
तँलाई के भयो भने एक्कासी?
माता चाहिँ मेरो बिहा कहिले हुन्छ? के भयो?
यिनीहरूको फेरि सन्तानमै गडबडी छ। झ्याप्लेलाई बेला बेला छारे रोग लाग्ने गर्छ, अर्की बेला बेलामा माता बनेर काम दिइरहेछ। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, सन्तानैमा रोग छ यार। गर्ने के, गर्ने के अब?
मेरो बिहे कहिले हुन्छ माताजी? बुढा के सर्यो होला बुढीलाई छारे रोग।
Seriously.
नराम्रो भन्छ नि तिनीहरूको त यहाँ घरबारै बन्दैन, सबैले मलाई मात्रै नराम्रो भने यहाँ भरिमा।
यस्तो
सबले मलाई यहाँ नराम्रो मात्रै भनेको छ।
चप्पल सुँगाइदिनु पर्छ अनि ठिक हुन्छ।
चप्पलले के बास्ना आउँछ?
बुढालाई छारे रोग, बुढीलाई माता चर्ने, साला सन्तानै नौटङ्की छन्। त्यो बच्चा जन्मेपछि के होला?
तिनीहरूको घरबारै हुँदैन के।
अझ टिक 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 गर्दै अझ।
स्वाहा।
के नाटक
मैले यहाँ कसैलाई चिन्दिनँ है, यो जोया हँदै होइन, यसको म अर्कै हो। यो जोयालाई सबले हेला गरेर चाहिँ म यहाँ आइपुगेको हो। जो जसले हेला गरे तिनीहरूको घरबार हुँदैन भनिरहेको छ है यहाँ।
मैले हेला गरेको छैन।
सबले जोयालाई नराम्रो घरि के बनेको छ, घरि के भनेर हेपेको छ जोयालाई मात्रै।
तँलाई के भयो रे पातली?
त झन् एक नम्बरको फटा छस् रे।
तँलाई कसले भन्यो रे त्यो चाहिँ? त्यो सलीले भनेको? ए पातली
तेरो पाताली होइन, म जोयाको अर्कै हो। म जोयाको शरीरमा मैले कब्जा गरेर राखेको हो।
खया हो।
किन तिमीहरूले जोयालाई धेरै हेला गर्छ?
ओ my God, दिए दिए हाँस्दै हाँस्दै मस्किँदै मस्किँदै हाँसिरहेछ कि त, नहाँस्यो भने पत्याउँथ्यो नि, हाँसिरहेछ कि मस्की मस्की।
अँ साँच्ची टाउकोमा हान्यो भने त ठिक हुन्छ अरे है। हो, टाउकोमा हान्यो भने ठिक हुन्छ अरे। टाउकोमा बस्या हुन्छ अरे क्या, टाउकोमा बस्या हुन्छ अरे के।
ल ठिक भयो, ल स्याबास स्याबास।
हो, टाउकोमा बस्या हुन्छ अरे क्या त्यो त होइन, यसरी टाउकोमा हान्यो नि ठिक हुन्छ अरे।
ल झटिक्क पारे हो।
जीवन त सक्यो, निक्लो पानी पनि खान पर्यो। अब यसले डोज पुऱ्याउनु गाह्रो छ यार, अब के गर्ने हो?
त्यही भने अनि फेरि मालन्युट्रिसन लागेको बढी छ, जीवन जल बोकेर हिँड्छ, अनुहार पनि राम्रो छैन।
सो गाइस कस्तो भइरहेछ?
ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ है। अब बाँकी पार्ट चाहिँ म भोलि टाइममा नै पार्ट 2 मा हालिदिने छु। आज ठिकै भयो। अब मिस्टर ब्राउन भन्ने केटा चाहिँ कस्तो होला त अब है, किनभने मिस्टर ब्राउन भनेर सबैजना मर्नै लागेका छन्, राम्रै ह्यान्डसमै केटा आओस् भन्ने मेरो चाहना हो। अब थोपडै गतिलो नभएको केटा आयो भने फेरि यो केटीहरू कोमामा पुग्नेवाला छन्, हेर्नु मिस्टर ब्राउन भनेर एक्साइटेड भएर बसेका छन्। ल ठिकै छ, अब राति सुत्ने बेला नि हुन हुन लाग्यो। अब राति सुत्ने बेलाभन्दा अगाडि के के गफ गर्छन् ब्राउनको बारेमा, के कस्तो कुरा काट्छन् भनेर थाहा पाउनलाई चाहिँ हामीले पार्ट 2 हेर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ यति नै गरौँ। I love you all, see you in my next videos.
Mr. Nepali Boy.